Want to talk about with. र हामीले यो अब विथको बारेमा पढ्दैछौँ। I want to tell you that with for possession, first one. कसरी हामीले पोसेसन देखाउने, विथको प्रयोग गरेर पोसेसन कसरी देखाउने। पोसेसन भनेको तपाईँसँग केही छ, जस्तै तपाईँले भन्न सक्नुहुन्छ उदाहरणको लागि, the man with black hat or the man with black umbrella is my father भनेको त्यो कालो छाता भएको चाहिँ मेरो बाबा हो। यसरी तपाईँले चाहिँ विथको प्रयोग गर्न सक्नुहुन्छ। I want to write some sentences over here. म के सेन्टेन्सहरू यहाँ तपाईँहरूको लागि बनाउँछु। यहाँ हेर्नुहोस्, तपाईँले सेन्टेन्सलाई हेर्नुहोस्। I saw a girl. You can just speak in this way. I saw a girl with a bag भनेको ब्याग भएको केटी मैले देखेँ अथवा ब्याग भएको एउटा केटी मैले देखेँ। तपाईँले यो वाक्य बनाउन सक्नुहुन्छ। The boy with a bag or the boy with a knife in hand was running towards my house when I saw, or you can say when I came from house. म घरबाट आउँदा, म घरबाट आउँदा होइन, म घरबाट आउँदा भनेको घरबाट कहीँ आउँदा एउटा केटा चाहिँ चक्कु, हातमा चक्कु भएको केटा मेरो घरतर्फ दौडिरहेको थियो। यो भनेको पोसेसन देखाउनको लागि हामीले विथको प्रयोग गर्छौँ। यसलाई यसरी तपाईँले बुझ्नुहोस्। पोसेसन भनेको तपाईँको स्वामित्वमा केही कुरा छ भनेर देखाउनु। जस्तै the girl or the boy with black paint is my brother. तपाईँले यहाँ the boy in black paint पनि भन्न सक्नुहुन्छ। The boy with black paint is my brother. The girl with an umbrella is my sister भनेको अम्ब्रेला भएको केटी, a girl with an umbrella, a boy with a bag. यसरी हामीले बुझ्नु पर्यो। यहाँ हेर्नुहोस् त, a boy with a hat is running भनेको त्यो ह्याट लगाएको केटा भन्न खोजेको के, ह्याट भएको केटा भन्न खोजेको। Okay, I saw a girl with an umbrella. अब यो नेक्स्ट वान हो। योमा तपाईँले क्लियर हुनुभयो पोसेसनमा। The man with Dhaka topi is my English teacher भनेको ढाका टोपी भएको त्यो मान्छे जो छ नि ऊ मेरो अङ्ग्रेजी शिक्षक हो भनेको, र ढाका टोपी लगाएको त्यो छ नि जो भनेर यसरी तपाईँले पोसेसन देखाउनको लागि विथको प्रयोग गर्नुहुन्छ। Next one, indicating the tool or instruments. Instruments र टुल, जस्तै हामीले भन्छौँ नि म चक्कुले तरकारी काट्छु, पेन्सिलले ड्रइङ गर्छु होइन, तपाईँले भन्न सक्नुहुन्छ पानीले अथवा fill the glass with water होइन, पानी हाल ग्लासमा, ग्लास पानीले भर भन्छौँ नि हामी। यसरी तपाईँले ठ्याक्कै बुझ्दाखेरि ले भन्ने सेन्सलाई बुझ्नुहोस्। जस्तै उदाहरणको लागि यो बुझ्ने एउटा तरिका हो। जस्तै draw with a pencil, my daughter is drawing with a pencil, मेरो छोरीले पेन्सिलले ड्र गर्दैछिन् भनेको। हेर्नुहोस् है कति फरक पर्छ। My daughter is drawing with a pencil, मेरो छोरीले पेन्सिलले ड्र गर्दैछिन् भनेको। Or you can just, I can write sort of sentence over here. Jasmine is drawing with a pencil. With a pencil. भनेको ज्यास्मिनले पेन्सिलले ड्र गर्दैछिन्। अब तपाईँले भन्नु, यहाँ तपाईँले युज गर्न सक्नुहुन्छ, I feel easy to cut vegetable with knife. I feel easy, you can make sentence, I feel easy to cut vegetable with knife. चक्कुले भनेको के, चक्कुले चाहिँ तरकारी काट्न मलाई सजिलो महसुस हुन्छ। यसरी तपाईँले बुझ्नु पर्यो।
केही कुरा साधन युज गर्ने क्या, टुललाई इन्डिकेट गर्ने, इन्स्ट्रुमेन्ट्सलाई इन्डिकेट गर्नको लागि विथको प्रयोग गर्नु पर्यो। यसरी तपाईँले जान्नुपर्छ। जानुकाजी, बुझिराख्नु भएको छ एकदमै है?
हजुर सर।
या सेन्टेन्सलाई एकदमै नबुझ्यो भने बुझे छैन भनौँ है। मैले भनिरहेको छु, तपाईँहरूले बुझ्नु नै यो क्लासको सबैभन्दा ठुलो उपलब्धि हो। तपाईँहरूले बुझ्नै पर्छ कुनै पनि हालतमा। अब हेर्नुहोस् है, अब तपाईँले अरू कुराहरू भन्नुहोस्। Fill the bottle with water. I want to fill my pen with ink भन्नुहोस्। म मेरो कलम चाहिँ इङ्कले भर्छु अथवा भर्न चाहन्छु भन्नुहोस्। I want to propose her with a rose. एउटा रोजले म उनलाई प्रपोज गर्न चाहन्छु भनेको रोजसित भन्दाखेरि हामी प्रयोग गर्छौँ। ल, can you please try to speak some sentences over here, everyone in the class? Yes.
Sir, my daughter is playing with brother.
Yeah, that's also correct, my dear. त्यो त इन the company, त्यो कम्पनीमा देखाउँदाखेरि त्यो तपाईँले युज गर्न मिल्छ। म त्यसको लागि थर्ड नम्बरमा आउँछु। सेकेन्ड नम्बरलाई क्लियरली बुझ्नुभयो हामीले विथ कहाँ प्रयोग गर्ने?
Yes.
Clear?
Yes, sir.
You just have to be clear on the topic I'm teaching you. एकदमै राम्रोसँग यसलाई बुझ्नुहोस् है। अब यसमा तपाईँहरू क्लियर हुनुहुन्छ। हामी पछि स्पिकिङमा आउँछौँ यो विषयमा। जस्तै अब तपाईँले fill the glass with water भनेको छ नि। I need to, I want to drink water. Please, would you mind filling the glass with water भन्नुहोस् होइन। अब थर्ड नम्बरमा इन the company, जस्तै कम्पनी भनेको छ नि, यो इन the company भनेको कसैको सँग, कसैसित भनेर तपाईँले प्रयोग गर्न मिल्छ यसमा। I want to tell you like
Mother is filling the pot with water.
सित Yes, can you please speak once again? Okay, यहाँ हेर्नुहोस् है त, जस्तै सित, ठ्याक्कै त्यही सित भन्ने शब्द ल्याउनुहोस्। म तिमीसित बोल्दिनँ, I don't want to talk with you. हेर्नुहोस् है, ठ्याक्कै तपाईँहरूलाई मैले सजिलो कसरी हुन्छ, तपाईँहरूलाई सजिलो तरिकाले बुझाउनु नै हामीहरूको सबभन्दा ठुलो उपलब्धि हो। यहाँ हेर्नुहोस् है त, she lives with brother. उनी भाइसित बस्छिन्। She lives with brother. उनी भाइसित बस्छिन्। होइन, यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ।
I am living with family.
Yes. Yes. I'm angry with you. That's also correct. But don't be angry with me, okay? Okay, just a sentence. I'm angry with you. I'm angry with you. So, okay, Sita, you're right.
I'm happy. I'm happy with you.
Yes, I am happy with your teaching style. Are you happy with our teaching style?
Yes, sir.
Sentence can be spoken in this way. Okay, यसै तपाईँले कम्पनी देखाउनको लागि होइन, कोही कसैसित भन्ने डाइरेक्ट तपाईँले बुझ्नुहोस् कि जस्तै हामी सजिलो कसरी हुन्छ त्यसरी बुझ्ने प्रयास गर्नुपर्छ। जस्तै तपाईँले सित, म तिमीसित बस्न चाहन्छु, म तिमीसित बोल्न चाहन्छु। I want to talk with you. I want to talk with you. म तिमीसित बोल्न चाहन्छु। तिमी मसित किन बोल्दैनौ अथवा तिमी मसँग किन कुरा गर्दैनौ भन्दा के भन्ने ल भन्नुहोस् त। यसलाई डब्लुएच क्वेसनमा लानुहोस् त ल, सिम्पल प्रेजेन्ट टेन्सको। तिमी मसँग किन कुरा गर्दैनौ?
Why don't you talk with me?
Why? Can you please? Why? Why don't you?
You don't talk with me.
Why don't you? Why don't you?
Why don't talk?
Yeah. Why don't you speak with me?
You with me?
Speak with me. Sentence बनाउनुहोस् यसरी। विथको हाम्रो यहाँ कुरा भनेको विथमा छ है। हामीले सिक्न लागेको विथ हो, फेरि यहाँ सेन्टेन्स होइन। त्यो सेन्टेन्स सिकाउने कुरा पछि आउँछ। अहिले यहाँ विथलाई हामी कसरी प्रयोग गर्छौँ? म यसरी जराहरू हाल्छु नि।
सर, यो स्पिकको ठाउँमा टक लगाउनु मिल्दैन सर? टक लगाउनु मिल्दैन?
यस हजुर, can you please repeat once again? मिल्छ, स्पिक, टक।
स्पिकको ठाउँमा टक लगाउनु मिल्दैन sir?
You can do that. Your sense must be correct.
Your sentence must be sensible. If your sentence is sensible, you can use it. मैले तपाईँहरूलाई यसरी बुझाउँछु यो कुराहरू कि तपाईँहरूलाई मैले अघि भने नि, यसरी यो जराहरू सानो सानो रुट्सहरू तपाईँले आफूमा भर्दै जानुहोस् क्या। पछि गएर तपाईँले बल्ल अङ्ग्रेजी बोल्दाखेरि तपाईँको राम्रो, तपाईँले सबै कुरा जानेर बोलेको अङ्ग्रेजी फरक हुन्छ हेर्नुहोस्, नजानी नजानी बोलेको अङ्ग्रेजी फरक हुन्छ। अहिले तपाईँहरू ग्रामर पढ्दै हुनुहुन्छ। यसरी हामीले विथलाई हामीले
सर, एउटा sir.
Yes, can you please?
Sir, why you did not speak with me?
Can you please speak loudly?
Didn't Why you did not speak with me?
Yeah. Why didn't you speak with me? Why didn't you speak with me? You can say like this. तिमी मसँग किन बोलेनौ? Yes, you can speak in this form.
At this point, I'm talking with you.
Didn't you speak with me? Yeah, that's great. You can speak in this way. तपाईँले यसरी प्रयोग गर्नु पर्यो है त। अब हेर्नुहोस् है त, म्यानरको कुरामा हेरौँ। Manner, he entered the room with happy face. Next one टपिकमा हेर्नुहोस्, ऊ चाहिँ रुममा चाहिँ खुसीसित अथवा ह्याप्पीली, ह्याप्पी फेससित अथवा ह्याप्पी मुद्रामा अथवा एकदमै खुसी तरिकाले प्रसन्न तरिका प्रसन्न भएर रुममा छिर्यो भन्दा he entered the room with smile भन्नुहोस्, विथ ह्याप्पी मुड भन्नुहोस्। He appeared with angry face भनेको छ नि यहाँ हेर्नुहोस् त, ऊ चाहिँ एकदमै रिसाग्दो तरिकाले होइन, एकदमै रिसाहा रूप लिएर देखा पर्यो भनेको। हेर्नुहोस् त, a boy with a hat भनेको ह्याट लगाएको अथवा ह्याट भएको केटा दौडिँदैछ। I saw a girl with an umbrella, umbrella भएको केटीलाई देखेँ मैले, अम्ब्रेला लिएको हातमा भएको हुनसक्छ, अम्ब्रेला जोसँग छ त्यो केटीलाई मैले देखेँ भनेको। Can you cut this vegetable with knife? के तिमीले चाहिँ तरकारी चक्कुले काट्न सक्छौ? ले भन्ने सेन्समा विथ आयो। I am living with mother, कम्पनीको कुरा आयो, म आमासँग अथवा आमासित बसिरहेको छु। He appeared with angry face, ऊ त एकदमै रिसा तरिकाले एकदमै रिसलाग्दो फेस लिएर देखा पर्यो भनेको। She is satisfied with my teaching style भनेको यो चाहिँ तपाईँको फरक आयो है। एडजेक्टिभ्सहरू भर्ब्सहरूसँग पनि विथ आउँछ, म नेक्स्ट टपिकमा कुरा गर्छु। ओके, यहाँ हेर्नुहोस् त, I feel bored with, bored with, ल हेर्नुहोस् यो बोर्ड विथ पनि यहाँ तपाईँको एडजेक्टिभमा आयो। Don't quarrel with me, मसँग झगडा नगर, मसित झगडा नगर भनेको। She was fighting with mother, उनी आमासित लडिरहेकी थिइन्। She was fighting with mother, होइन। I am pleased with your teaching style, teaching method, म तपाईँले पढाउने मेथडसँग एकदमै खुसी छु भनेको। अब यसरी तपाईँले बुझ्नु पर्यो, यसरी तपाईँले जान्नुभयो भने सम्पूर्ण कुराहरू बुझ्नुहुन्छ। यहाँ यसै गरी इजी वेमा हामी सबै कुरा इजिली पढ्छौँ। विद्यार्थीहरू, तपाईँसँग कुनै प्रश्नहरू छ? केही सोध्न चाहनुहुन्छ?
I'm afraid with dog.
I am afraid of dog. Okay.
I'm afraid with dog.
You are saying I am afraid with dog भनेर तपाईँले भन्नुभएको छ, but I request you अलिकति यो मिल्न, अब तपाईँ afraid with भन्दा नि afraid of भन्नुहोस्। That's very good. Don't mess off with me. It's very good. Subhas, it's very good. Uma, it's very good. Sita, I'm traveling to Pokhara with my friend. It's very good. You're right, my student. I have read your messages over here. You have been sending me. It's very good, my students. Thank you so much. Okay. अब हेर्नुहोस् त, एडजेक्टिभ्स र भर्ब्सहरूमा पनि विथको प्रयोग हुन्छ। जस्तै सेटिस्फाइड विथ, सेटिस्फाइड विथ भनेको सन्तुष्ट भएको। I am satisfied with your work भन्न मिल्यो। म तिम्रो कामसित सन्तुष्ट छु, सेटिस्फाइड छु भनेको। सेटिस्फाइड विथ भनेको सन्तुष्ट भएको। लेख्नुहोस् है कपीमा, तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, अझ तपाईँहरूले सेन्टेन्स बनाउनुहोस्। मैले हेरिरहेको छु तपाईँहरूले च्याटिङ बक्समा धेरै तपाईँहरूले म्यासेज गर्नुभएको छ। It's very good my students, एकदमै राम्रो। ओके, तपाईँहरूले ग्रामर पढ्दै हुनुहुन्छ, त्यस कारण जति सक्दो लेख्नुहोस् है। तपाईँहरूले यहाँ भन्नुहुन्छ she is satisfied, just I can, she is satisfied, she is satisfied with her salary, with her, उनी उनको स्यालेरीसित सन्तुष्ट छिन् भनेको। She is satisfied with her salary, उनी उनको स्यालेरीसँग सन्तुष्ट छिन् भनेको। Next one sentence you can make my student.
Angry with, ल हेर्नुहोस् है, I am angry with my students. आज म एउटा क्लाससँग रिसाएको छु नि, बिहान 7 बजेको आइएल टेस्ट, सबै क्लासमा चाहिँ एउटाले होमवर्क नगरिकन आउनु भएको। I am angry with the students of 7 PM. I am angry with the students, ल हेर्नुहोस् त, students of 7 o'clock. Okay, I can speak in this way, my students. 7 p.m. also I can use over here. यसरी तपाईँले सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। कन्टेन्ट विथ र सेटिस्फाइड विथको मिनिङ एउटै हो है, सन्तुष्ट हुनु। I am content with this plot, म यो कथा वस्तुसँग सन्तुष्ट छु। I am not content with the plot of Sooryavanshi because the movie in itself is not so good भन्न मिल्छ। I am content with Nepali movies, म नेपाली मुभीहरूसित सन्तुष्ट छु। तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ। Content with, satisfied with, they have the same, I mean same meaning. Okay. Pleased with, यो प्लिज्ड विथ भनेको एकदमै खुसी भएको, म तिम्रो प्रगतिसँग एकदमै I am pleased with you, with your support, म तिम्रो सहयोगसित एकदमै खुसी भएको छु, प्लिज्ड भएको छु। डिलाइटेड विथ पनि त्यही हो। I am delighted with all of you because you are punctual, you are on time. एकदमै राम्रोसँग कपीहरूमा लेख्दै गर्नुहोस् है। ओके, एकजना कसैले सेन्टेन्स बनाउनुहोस् डिलाइटेड विथको बारेमा यो क्लासमा। ल म हेर्छु, आफ्नो नाम भन्नुहोस् अनि सेन्टेन्स बनाउनुहोस्। Okay, Subhash Karki, can you make one sentence delighted with? It's an adjective. Can you please?
I'm delighted with you for.
Yeah, I'm delighted with you for your support. Okay, it's very good. Anita Poon, can you make one sentence with delighted with? Okay, next one is twin over here.
She was delighted with me because I helped her.
She was delighted with me because I helped her. It's very good, my student. You can speak in such a way. Okay. यसमा एकदमै क्लियर रहनुहोस् है, एकदमै क्लियर। जति धेरै हुन्छ तपाईँले कन्भर्सेसन गर्नुहोस्, बुझ्ने प्रयास पनि गर्नुहोस् है। फ्यामिलियर विथ भनेको नोन हुने कि आफूलाई थाहा हुने, परिचित हुने। I am familiar with all of you, म तपाईँहरू सबैसित परिचित छु। I want to be familiar with him because he is a new staff for me. होइन, मेरो लागि ऊ नयाँ स्टाफ हो। Until and unless we are familiar with the technique of learning, we cannot learn properly. This is how you can make sentences. Familiar with भनेको परिचित हुनु कसैसित। We must be familiar with all neighbors. तपाईँले यसरी वाक्यहरू बनाउन सक्नुहुन्छ। Try to understand.
My best friend familiar with whole class, but I am introvert person.
Wow, it's very good sentence. Sangima, right? It's very good. You have made it, you have spoken, you have written the correct sentence. Thank you so much. So all other students in the class, I request you to be like that. And over here, let's go to the next one. Bored with, bored with. तपाईँले bored with को प्रयोग गर्नु पर्छ। I feel bored with old movies, or you can say I feel bored with lazy students. And I feel bored with those students who do not speak in class. I can make sentences in this way, but do not mind, okay? I just request you to take it very easily, okay? Don't go to the depth of what I say. Okay, just to say I speak such sentences over here. So clearly बुझ्नु पर्यो।
I am bored with large crowds.
Yes. Yeah, quarrel with, let's say quarrel with भनेको झगडा गर्नु क्या।
तपाईँले भन्नुहोस् नि, she is quarreling with me, उनी मसित झगडा गरिरहेकी छिन्। I don't want to quarrel with you, म तिमीसित झगडा गर्न चाहन्न। I am not here to quarrel with you, म तिमीसँग झगडा गर्न चाहिँ आएको होइन। सेन्टेन्स तपाईँले बनाउन सक्नुहुन्छ। अहिले तपाईँहरू ग्रामर सिक्दै हुनुहुन्छ, बेसिक इन्टरमिडिएट ग्रामर। यो जानेपछि मात्रै तपाईँहरूले अङ्ग्रेजी सिक्ने हो, ल्याङ्ग्वेज स्पिकिङ सिक्ने हो। तपाईँको राइटिङ यहाँपछि बल्ल सुरु हुन्छ। तपाईँहरूको टेन्स, मोडल भर्ब र प्रिपोजिसन तपाईँले राम्रोसँग सिकेपछि बल्ल तपाईँलाई म बोल्ने एउटा फर्स्ट च्याप्टर सिकाउँछु, how to introduce our self, हाम्रो परिचय कसरी दिने। अहिलेसम्म तपाईँको परिचय पनि सोधेको छैन मैले यहाँ, किनकि तपाईँ परिचय त्यतिखेर दिन सक्ने हुनुहुन्छ जब तपाईँलाई टेन्स राम्रोसँग आउँछ, प्रिपोजिसन राम्रोसँग आउँछ र मोडल भर्ब राम्रोसँग आउँछ। It's my experience. It has been 11 years since I started teaching, and I do believe that students must have the knowledge of tense, preposition, and modal verb if they want to speak any sort of sentence. We don't want you to be excellent. We want you to be good in your speaking. You have to be good at what you are going to speak. This is all I want you to do over here. So that let's understand quarrel with, deal with. Deal with भनेको व्यवहार गर्नु, कसैसित व्यवहार गर्नु। I haven't dealt with unknown people. That's why I'm scared of all, or I'm afraid of all, you can say. Deal with भनेको व्यवहार गर्नु। Dealing with unknown people is risky भनेको एकदम जोखिम हुन्छ। अननोन पिपुलहरूसँग डिल गर्नु भनेको, व्यवहार गर्नु भनेको जोखिम हुन्छ। यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ।
I don't like to deal with bad people.
Yes, very good, my student. I don't like to deal, or I don't want to deal with bad people. It's very good. Agree with. Agree with भनेको सहमत हुनु। See, agree with. I agree with it. Let's say message of Prime Minister भन्न मिल्यो। I agree with you. I agree with the statement that online class is the best way to carry on academic activities. I do agree with this statement. You can say, I don't agree with you. भन्न पनि सक्नुहुन्छ।
I agree with your new proposal.
I agree with your new propose, you can say, a proposal, you can say. Agree with भनेको सहमत हुनु अथवा सहमति हुनु, जनाउनु केही कुरासँग। Fight with भनेको she's the Lord. She's always fighting with me. That's why I don't want to receive her call. Yeah, fight with भनेको एकदमै झगडा गरिरहने, त्यो टाइपको सेन्टेन्स हामी बनाउन सक्छौँ यहाँ। र आज म तपाईँहरूलाई दुईटा टपिकमा, yes, do you want to speak over here?
You have to
केही कुराहरू सोध्न चाहनुहुन्छ? र मैले यो तपाईँहरूलाई विथको बारेमा सबै कुराहरू पढाएँ। तपाईँहरूको लेभलमा यति नै हो, एडभान्समा अझ बढी हुन्छ। तपाईँहरूको लेभल इन्टरमिडिएटको लेभलमा ग्रामरमा विथ र मैले प्रत्येक प्रिपोजिसनलाई डिटेलमा बुझाउँदैछु होइन। हामीले जति प्रिपोजिसन छ नि यहाँ हामीले जान्नुपर्ने, हामीले बोल्नको लागि, लेख्नको लागि होइन, र कोही कोही बोलेको सुन्दाखेरि पनि के बोलेको हो, किनकि मैले I have told you that preposition is such a word that makes your sentence clear. It not only works as a link in between noun and pronoun, but also helps you to make your sentence clear. Until and unless your sentence is clear, you cannot call yourself excellent at English. That's why you must have knowledge of this all, my students, that I have been teaching over here. यसमा तपाईँहरूले आज मैले यो टपिकलाई यही नै कभर गर्छु र तपाईँहरूलाई एउटा मैले असाइनमेन्ट के दिन्छु भने, जस्तै I just request you for doing one thing. सबैजनाले आफ्नो भिडियो अन गर्नु होला। एउटा म तपाईँहरूलाई असाइनमेन्ट दिन्छु। तपाईँहरूले जस्तै अब केही कुरा जस्तै मैले भिडियो युट्युबमा पनि भिडियो हेर्नुहोस्, युट्युबको भिडियोलाई पनि तपाईँले फलो गर्नुहोस् र अलिक बढी प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस नगरेसम्म हुनेवाला केही पनि छैन, या तपाईँले प्र्याक्टिस नगरेसम्म हुँदैन है। It's my request for you. किनभने जस्तै तपाईँले अहिले यो विथ कहाँ कहाँ प्रयोग गर्ने, एट कहाँ कहाँ प्रयोग गर्ने, अन कहाँ कहाँ प्रयोग गर्ने डिटेलमा बुझ्नुहुन्छ। अहिले पढ्ने बेरसम्म सबै आउँछ, तर भोलि बिहान फेरि प्र्याक्टिस गरिएन भने केही पनि आउँदैन। If you have the habit of reading by writing, that remains in your mind for a long time. Otherwise, you forget. It's my request for you to be active all the time. My students, saying this, I would like to depart from here. Thank you so much for joining my class, and all other students of 8 Okay, yes, 8 p.m. I'm sorry, my students. I forgot to have a look at watch. It is already 8:19. Oh my God. I'm extremely sorry for this sort of mistake. You could have told me, you could have told me, but you also didn't inform. I'm extremely sorry. Dear students of intermediate course, I request you to leave the class. And I rejoin, okay. Let's rejoin, my students. र यसमा हामीले एटको प्रयोग गर्दाखेरि जस्तै बिफोर टाइम, समयको अगाडि हामी एटको प्रयोग गर्छौँ केही कुराहरू देखाउनको लागि। जस्तै she will come at 1 o'clock भन्नुहोस्, समय देखाउँदाखेरि 1 बजे आउने छिन् भन्दाखेरि हामीले एटको प्रयोग गऱ्यौँ। टाइममा हाम्रो एटको प्रयोग हुन्छ र तपाईँले भन्नु जे पनि भन्न सक्नुहुन्छ। यसमा फेरि सेन्टेन्स तपाईँको यो मात्रै भन्ने होइन, टाइमको अगाडि एट लाग्छ। तर टाइम कस्तो भने ठ्याक्क तपाईँको घडीको टाइम होइन, जस्तै 2 बज्यो, 3 बजे, 4 बजे, 5 बजे भनेर तपाईँले बोल्दाखेरि अथवा प्रयोग गर्दाखेरि तपाईँले एटको प्रयोग गर्न सक्नुहुन्छ। यो कुरा तपाईँले क्लियरली बुझ्नुहोस् है। र अनि अर्को कुरा चाहिँ के छ भने यहाँ तपाईँहरूले अब before name of festivals, next one पोइन्टमा तपाईँको चाडबाडहरूको अगाडि एट लाग्छ। दसैँ, we go to village at Dashain. हामी दसैँमा गाउँ जान्छौँ। हेर्नुहोस् है, हामी दसैँमा गाउँ जान्छौँ है। जस्तै कि तपाईँले तिज भन्नुहोस्, तिहार आयो, लोसार आयो, धेरै कुराहरू यहाँ there are many sentences over here that you can use, okay. र तपाईँहरूले यस्तै गरी अर्को तपाईँको टु डिनोट प्लेस, तपाईँ ठाउँहरू देखाउनको लागि जस्तै at meeting, at a hotel, at the bus park, at the bus station, at the airport तपाईँले युज गर्दाखेरि एटको प्रयोग गर्नुहोस्। जस्तै तपाईँले भन्न सक्नुहुन्छ, she is waiting me at the bus station. उनले मलाई बस स्टेसनमा कुरिरहेकी छिन् भनेको you are talking about that place. तपाईँ त्यो ठाउँको बारेमा कुरा गर्दै हुनुहुन्छ कि त्यो bus
Sir, I am waiting you at the bus park.
Yeah, I'm waiting you at the bus park. It's very good. When you speak, my students, please keep your camera on, okay, so that I can see you. तपाईँहरू बोल्दाखेरि अलिकति क्यामेरा अन गर्नुहोस् है, हामीले देख्दाखेरि तपाईँको expression, I just want to check that one, and if I get to know that you have some nervousness, I can help you. र अब अर्को पोइन्टमा हेरौँ त यहाँ, just I want to draw your attention to the next one part. Let's go to 4 number. हाम्रो 4 नम्बरमा के छ भन्दा when we talk about
Sir, voice सुनिएकै छैन तपाईँको।
हाम्रो टाइम एडभर्बियलको बारेमा हामीले युज गर्दाखेरि स्क्रिन सेयरिङ भइरहेछ। हामीले टाइम एडभर्बियलको बारेमा कुरा गर्छ एट डे ब्रेक। मैले तपाईँहरूलाई अगाडि अघिल्लो च्याप्टरमा के बुझाएँ भन्दा हामीले before the parts of the days हामीले इन प्रयोग गर्छौँ। यो नेपालीमा म क्लियर गरिदिन्छु तपाईँहरूलाई। Before the parts of the days हामीले के प्रयोग गर्छौँ? इन प्रयोग गर्छौँ। तर हामीले अब त्यो पार्ट्स अफ the डेजहरूभित्रको पनि सानो सानो पार्ट्सहरू हुन्छ, त्यसमा हामीले के प्रयोग गर्छौँ? एट प्रयोग गर्छौँ। जस्तै at dawn, at dusk, at tea time, at recess, at break, at this moment, at present, at sunset, at sunrise, at dinner time, हरेक तपाईँले भन्न सक्नुहुन्छ। Okay, can I please get the information of SAW? Who is this SAW? Can you speak over here? SAW, what is, I mean, what is the full form of this one, SAW?
So means त देखिसकेको होइन sir.
No, no, no. Here I have seen one person, in the name of SAW. एकजनाको हाम्रो जुमको नाम SAW छ। I'm sorry है, यो नेम हामीसँग रजिस्टर छैन। ओके, र हामीले अब अगाडि जाँदैछौँ। हाम्रो नाम चाहिँ आफ्नो करेक्ट गर्नु होला है। यसमा हेर्नुहोस् त, तपाईँहरूले यसमा क्लियर रहनुहोस्। जस्तै मैले तपाईँहरूलाई एउटा सेन्टेन्स यहाँ, I just want write one sentence over here. हामीले एउटा सेन्टेन्स बनाऊँ, हामी नेपालीमा पहिला राम्रोसँग बुझौँ, क्लियर भौँ। जस्तै उनी चिया अथवा उनी चाहिँ ब्रेकमा आउँदैछिन् भन्दा के भन्नुहुन्छ तपाईँले? ब्रेक टाइममा आउँदैछिन् भन्दा के भन्नुहुन्छ? What do you say? Sangima Rai, I want to speak with you. ल भन्नुहोस् त, उनी ब्रेक टाइममा आउँदैछिन् भन्दा के भन्नुहुन्छ?
She is coming at break time.
She is coming at the break time. Yes, she is coming at the break time. It's very good. So my students, यहाँ हेर्नुहोस् है, यसरी तपाईँले पछि यी कुराहरू एकदमै ख्याल गर्नुपर्छ बोल्दाखेरि। Break time, it's very good, एकदमै राम्रो छ। अब तपाईँहरूले म बिहान, म भोलि अथवा म बिहान तिमीलाई भेट्दैछु भन्नुहोस् त, अथवा ऊ बिहान आउँदैछ भन्नुहोस् त। ल, अब यसमा तपाईँले के भन्ने? बिहान भन्दा त major parts of the days हो, के भन्ने? ऊ बिहान आउँदैछ।
She is coming in the morning.
You
She is coming in the morning. हो, यहाँ मैले तपाईँलाई बुझाउन खोजेको कुरा के छ, म त्यो पनि तपाईँलाई क्लियर गरिदिन्छु। हामी अहिले ग्रामर पढ्दैछौँ, यसमा तपाईँहरूले नेपाली मिडियममै राम्रोसँग बुझ्ने हो, अनि बल्ल तपाईँले पछि जान्नुहुन्छ। अब she is coming in the morning, okay. अब तपाईँले गोइङ भन्न सक्नुहुन्छ यहाँ। फरक भर्ब, सक्दो धेरै फरक भर्ब तपाईँले प्रयोग गर्ने गर्नुहोस् है। In the morning, okay. She is going in the morning. उनी बिहान जाँदैछिन्, उनी बिहान जाँदैछिन्। यो भनेको हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्सको वाक्य भयो, जसलाई हामी के भनेर चिन्छौँ? नेपालीमा बोल्दा वाक्यको अन्त्यमा इरहेको छु, इरहेका छौँ, इरहेकी छिन् इत्यादि आउँछ भने उक्त वाक्यलाई प्रेजेन्ट कन्टिन्युस टेन्सको वाक्य भनिन्छ। र is am are, subject plus is am are plus verb four plus object. She is going in the morning, उनी बिहानमा जाँदैछिन्, यसरी हामीले प्रयोग गर्छौँ है। र यसमा तपाईँहरूले अब यो त मेजर पार्ट्स अफ the डेजको कुरा आयो। हेर्नुहोस् है विद्यार्थीहरू, एकदम कन्फ्युज नहुनु होला। अब तपाईँले यसमा मेजर पार्ट्स अफ the डेजहरूको पनि पार्ट्सहरूमा तपाईँहरूले बोल्दाखेरि तिनीहरूलाई युज गर्दा, जस्तै तपाईँले भन्न सक्नुहुन्छ my grandma, my grandmother, तपाईँले यहाँ यसलाई हेर्नुहोस्, my grandmother cooked rice at sunset. यसबाट के बुझ्नुभयो त भन्दा सनसेटको बेलामा मेरो ग्रान्ड मदरले खाना पकाउनु भयो। यो सनसेट्स भनेको यो टाइम एडभर्बियल हो। तपाईँहरूलाई मैले फेरि भन्छु, major parts of the days in the morning, in the afternoon, in the evening, र त्यो भित्रको पनि पार्ट्सहरू जस्तै बिहानको पार्ट्सहरू at tea time, at lunch time तपाईँले युज गर्न सक्नुहुन्छ होइन। र तपाईँको दिउँसोको पार्ट्सहरू पनि छ धेरै, at break time, at recess time, at tiffin time. अब दिउँसोमा टी टाइम हुन्छ, एट टी टाइम तपाईँले त्यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू क्लियर रहनुहोस् है यसमा, किनकि पछि तपाईँहरू लेख्दाखेरि यो कुराहरू एकदमै राम्रोसँग बुझेको र जानेको हुनुपर्दछ। ओके, र यसमा तपाईँहरूले क्लियरली के बुझ्नुहोस् भने जस्तै अब यहाँ यो भयो टाइम एडभर्बियलको कुरा भयो, यसलाई तपाईँले प्रयोग गर्दाखेरि जान्नुपर्ने कुराहरू भयो। र अर्को हेर्नुहोस् त, मोक एट भनेको छ नि, मोक एट भनेको के त? मोक एट भनेको खिसी गर्नु होइन, कसैलाई अब खिसी, she is mocking at me, उनले मलाई खिसी गरिरहेकी छिन् अथवा उनले मलाई खिसी गरिरहेकी, she is mocking at me, he always mocks at me, so I don't want to talk with him. ल हेर्नुहोस्, यसको सेन्टेन्सलाई एकचोटि बनाऊ। Okay, I just want to write one sentence over here. He always mocks at me, so I don't or I do not, तपाईँलाई इजी लाग्छ जुन लेख्नुहोस्, I do not want to talk with him. Okay, you can speak like this, my students. म उसित बोल्न चाहन्न, उसले मलाई सधैँ खिसी गर्छ, त्यसैले म उसँग बोल्न चाहन्न। खिसी गर्नु के, टिज गर्नु, जिस्काउनु क्या, कसैलाई जिस्काउनु भन्ने अर्थमा यो आउँछ। यसलाई तपाईँले यसरी बुझ्नुहोस्। Why are you laughing at me? यसलाई यो भनेको के त? ल भन्नुहोस् त, why are you laughing at me भनेको के त?
किन म माथि हाँसेको?
Why are you laughing at me? किन हाँसिरहेको छौ मतिर अथवा ममा किन हाँसिरहेको छौ भनेको। यसरी तपाईँले बुझ्नु पर्यो। लाफ एट भनेको हाँस्नु। यहाँ तपाईँको भर्बसँग एट कुन कुन ठाउँमा आउँछ, मोस्टली हामीले युज गर्ने भर्बहरू र मोस्टली एडजेक्टिभ्सहरू जुन हामीले युज गर्छौँ, जस्तै ग्ल्याड एट। यो ग्ल्याड एट भनेको तपाईँको भर्ब त होइन, यो त एडजेक्टिभ हो। यसमा ल बनाउनुहोस् एउटा सेन्टेन्स, ल भन्नुहोस् त, I am glad at your progress, होइन, म तिम्रो प्रगतिमा खुसी छु। I am glad at you, म तिमीमा खुसी छु। I am glad at you because you have succeeded to pass the exam, किनकि तिमीले एक्जाम पास गर्न सफल भएका छौ।
I'm glad at your result.
Yes, very good, Subhash. I am glad at your result. म तिम्रो रिजल्टमा एकदमै खुसी छु। यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ।
I am glad at your social work.
Very good. I am glad at your social work. It's very good. यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। हामी नेक्स्ट पोइन्टमा जाउँ। जस्तै लुक एट भयो। लुक एट भनेको हेर्नु। यहाँ एउटा कुरा क्लियर रहनुहोस् है तपाईँहरू। मैले यो कुरा तपाईँहरूलाई जस्तै I just want write one thing over here to make you understand, my students, because many students, they make mistakes like this.
जस्तै I am, यहाँ यसरी भन्नुहुन्छ वाक्य, I am looking at TV भन्नुहुन्छ कतिले, जुन गलत हो। यो सही छ? छैन नि। I am looking at TV
Watching हुन्छ होला।
I am watching on TV. I am watching television. I am watching some programs on television भन्नु।
Why are you looking at me?
Oh, very good. There must be pronoun, my students. Okay, pronoun or any object, not electronic device or gadgets. I'm looking at mobile. I'm watching something on my mobile. I'm watching something on my television. यो कुरामा क्लियर रहनुहोस् है। फेरि यहाँ भन्नु आयो भन्दैमा के गरिदिनुहुन्छ भने हेर्नु न हो। I am looking at television. टेलिभिजनमा केही कुरा हेर्दै हुनुहुन्छ, वाच भन्नुहोस्। क्लियर रहनुहोस् है। फेरि टेलिभिजनलाई नै तपाईँले बाहिरबाट त्यसो यत्तिकै हेरिराख्नु भएको, त्यसको सेप आकारलाई हेर्दै हुनुहुन्छ, त्यो कहीँ राखिएको छ बक्समा, त्यो बक्सलाई तपाईँले हेर्दै हुनुहुन्छ भने I'm looking at that television भन्न चाहिँ मिल्छ है। फेरि यो कुरामा चाहिँ क्लियर रहनुहोस्। Are you getting my point, my students?
Yes, sir.
मेरो पोइन्ट क्लियर छ? तपाईँले बुझ्नु भएको छ कि छैन?
बुझिरहेको छु, बुझिरहेको छु।
एकदमै है, किनभने यो एकदमै यो कुराहरू इम्पोर्टेन्ट छ। पछि गएर तपाईँहरूले यो कुराहरू स्पिकिङमा आउँछ, त्यतिखेर तपाईँहरूले अहिले राम्रोसँग बुझ्न सक्नु भएन भने तपाईँहरूले पछि बुझ्नुहुन्न। यो इन्टरमिडिएट कोर्सको ग्रामर हो, सबैभन्दा राम्रो ग्रामर हो यो एडभान्स कोर्सको भन्दा पनि, किन भन्दा यहाँ नेपालीमा सबै कुरा बुझाइन्छ। अब हेर्नुहोस् है, अर्को छ हाम्रो स्माइल एट। स्माइल एट भन्दा बित्तिकै हाँस्नु। She is smiling at me भनेको तपाईँलाई हेरेर हाँसिरहेको भन्ने अर्थ आउँछ यसमा, होइन? अराइभ एट आइपुग्नु। She arrived at Mugling from Kathmandu भन्न मिल्यो। स्टियर एट भनेको घुर्नु। गुड एट भनेको अत्यन्त राम्रो। I'm good at English भन्न मिल्छ तपाईँले। I'm good at computer. केही कुरामा राम्रो छु भन्दा गुड एट भनेको राम्रो। यो प्रिपोजिसन यसरी एडजेक्टिभ्सहरूको पछाडि पनि एट हामीले प्रयोग गर्छौँ। Shocked at, I am shocked at your behavior because I had never expected that you would present yourself in such a way. म तिम्रो व्यवहार देखेर एकदमै सक भएको छु, किनकि मैले कहिले पनि आशा गरेको थिइनँ कि तिमीले आफूलाई यो तरिकाबाट प्रस्तुत गर्छौ। यसरी हामी भन्न सक्छौँ। यसमा तपाईँले एक्सलेन्ट एट र गुड एट एउटै छ, अत्यन्त राम्रो। I want to be excellent at English, that's why I am learning basic grammar भन्न मिल्यो। स्माइल एट, स्माइल एट भन्नु यहाँ दोहोरिएछ। Angry at, I am angry at you because you have hurt me. यहाँ I am angry with you पनि मिल्छ है। फेरि यो पछि विथमा आउँछ, तपाईँले त्यहाँ बुझ्नुहुन्छ। I am angry with you भन्दा पनि मिल्छ। I am angry at your behavior. यहाँ तपाईँको pronoun I am angry at your behavior, केही कुरा आउनुपर्छ यहाँ चिजहरू, तर तपाईँको कुनै प्रोनाउन डाइरेक्ट आयो भने विथ प्रयोग गर्नु। जस्तै I am angry with you, I am angry with him, angry at his behavior भन्न पनि मिल्छ। Okay, do you want to ask me any question? केही प्रश्न सोध्न चाहनुहुन्छ? एकदमै राम्रोसँग तपाईँहरूले बुझ्नुहोस् भनेर मैले नेपालीमा यसलाई पुरै तपाईँहरूलाई बुझाउने प्रयत्न गरेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले क्लियरली बुझ्नुहोस्, नजाने कुराहरू सोध्नुहोस्।
एङ्ग्री एट समथिङ हुन्छ नि sir?
Yes, can you please
Angry at something, angry with pronoun.
Have you? Pardon, please, I couldn't get you.
Sir, angry at something हुन्छ, जस्तो एङ्ग्री With pronoun हुन्छ।
Yes. Yeah, I'm angry at your behavior भन्न मिल्छ। तिम्रो व्यवहारमा म रिसाएको छु। एङ्ग्री त एडजेक्टिभ हो नि त, यो त हाम्रो भर्ब होइन। यसको अर्थ के बुझ्नुहोस् भने तपाईँहरूले यी भर्ब्सहरू मोस्टली युज हुन्छ स्पिकिङमा र यिनीहरूमा एट आइरहेको हुन्छ। अहिले हाम्रो टपिक भनेको त एटको युज गर्ने बारे हो नि त, होइन? यो कुरा तपाईँले डिटेलमा बुझ्नु पर्यो है त।
हजुर।
यस, अब हेर्नुहोस् है त यहाँ स्लो एट। हजुर, do you want to ask me? Okay, So now let's go to this one part, my students. Slow at, तपाईँले कसैलाई पनि के नभन्नु होला भने you are weak भन्ने भाषा कहिले पनि नबोल्नुहोस् है कसैलाई। You are very poor नभन्नुहोस्। सिकाइको क्रममा कसैलाई तिमी एकदमै कमजोर छौ भन्दाखेरि you are very weak कहिले पनि नभन्नुहोस्, त्यो नेगेटिभ हो। त्यस्तो नेगेटिभ सेन्टेन्स बोल्नु हुँदैन। तपाईँले you are slow at study, but I do believe that you can do a lot if you progress hard or if you labor hard. You can speak like this, okay? Slow at भनेको के भन्दा एकदमै तपाईँहरूको तिमी केही कुरामा स्लो हुनु, you are slow at grammar भन्न मिल्यो, you are slow at study, she is slow at mathematics, you can speak like that. यसरी तपाईँहरूले यसलाई प्रयोग गर्नुहोस् है। यसमा हामी अर्को पोइन्टमा जान्छौँ, 6 नम्बरमा हेर्नु होला, to indicate the age, speed, temperature. तपाईँहरूले एजहरू इन्डिकेट गर्दा, जस्तै उदाहरणको लागि रामले 20 वर्षको उमेरमा बिहे गर्यो भन्नु पर्यो। ल अब यसलाई तपाईँहरूले चेन्ज गर्नुहोस् त, कसरी चेन्ज गर्नुहुन्छ अङ्ग्रेजीमा? रामले 20 वर्षको उमेरमा बिहे गर्यो। What do you say?
Ram got married at the age of 20.
Okay, you are right, my student, right? Okay, at the age of, okay, at the age of 20, age of, okay, 20. So this is what you have to understand. Very good. यो मैले यो किन तपाईँलाई भन्न लगाएँ भने ध्यान दिएर सुन्नुहोस् है, हामी ग्रामर पढ्दैछौँ, यहाँ कुनै अङ्ग्रेजीमा यहाँ भट्टाउने काम छैन, यहाँ त बुझ्ने काम छ। यो बुझ्नको लागि हो यो ग्रामर है। यसलाई जति नेपालीमा खारिएर बुझ्नुहुन्छ नि त्यति अङ्ग्रेजीमा तपाईँको राम्रो बन्छ है। यसलाई राम्रो यसरी बुझौँ। अब यहाँ हेर्नुहोस् त, उमेर देखाउँदाखेरि, एज देखाउँदाखेरि हामीले यसरी प्रयोग गर्न सक्छौँ, at the age of 20, अथवा तपाईँले यत्तिकै एजलाई मात्रै प्रयोग गर्न सक्नुहुन्छ। Like I can say, you know, I discontinued, I can say, I discontinued my work at 55 years old. यो पनि मैले भन्न मिल्छ, म 55 वर्षमा मैले मेरो काम डिस्कन्टिन्युड गरेँ भन्न मिल्छ। यो उमेरमा he retired at the age of 70 भन्नुहोस्, एट 70 भन्नुहोस्, नथिङ ह्यापन्स। यसको मतलब के भने तपाईँले उमेरको बारेमा कुरा गर्दा एटको प्रयोग गर्नुहोस्। जस्तै तपाईँले भन्नु सक्नुहुन्छ Sangam Rai joined college at 16 years old भन्न मिल्यो होइन। 16 वर्षमा उनले कलेज जोइन गरे भनेर हामीले प्रयोग गर्न सक्छौँ। लाइक क्लियरली तपाईँहरूले बुझ्नुहोस्। यसको मतलब के भन्दा एज देखाउँदाखेरि हामीले एटको प्रयोग गर्न सक्छौँ। यो एटलाई तपाईँले प्रयोग गर्नु होला। ओके, now हाम्रो स्पिड, जस्तै स्पिड हेर्नुहोस् त, जस्तै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ एट 40 माइल्स। ल बनाउनुहोस् त, ल can you please speak some sentences over here? At 40 miles. Can you speak, my student?
She drove a car at 50 miles.
Yes. At 40 kilometer per hour. I drive my car at 40 kilometer per hour. Okay. भनेको मैले प्रत्येक घन्टा 40 किलोमिटरमा को दरले अथवा स्पिडमा मैले मेरो कार चलाउँछु भनेको। यो तपाईँको स्पिड देखाउनको लागि पनि एटको प्रयोग हुन्छ। I'm driving my bike or I'm riding my bike, whatever you say. Yes.
She had traveled at 40 miles.
That's also okay. And here you can say one thing, my students, like तपाईँले भन्न सक्नुहुन्छ, I drive my or I ride my bike at 40 kilometer per hour. Driving car at 100 kilometer or 200 kilometer per hour is not good for safe driving. You can speak like this, okay? यसलाई तपाईँले बुझ्ने प्रयास गर्नुहोस्। Water degree 100 degree Celsius, okay? यसलाई हेर्नुहोस् त, यो हाम्रो टेम्परेचर देखाउँदाखेरि 100 degree Celsius. We should not drink water boiled at 50 degree Celsius. Sentence बनाउनु मिल्छ, water boils at 100 degree Celsius. This is what you can Right, my student? एकदमै राम्रोसँग यसलाई बुझ्ने प्रयास गर्नुहोस्। Water boils at 100 degree Celsius. Okay, this is how you should use. At the age of 30, retired, तपाईँको एज देखाउँदाखेरि एटको प्रयोग हुन्छ। राम्रोसँग बुझ्नुहोस्। स्पिडमा तपाईँको एटको प्रयोग हुन्छ, टेम्परेचरमा एटको प्रयोग हुन्छ। क्लियर छ? Are you clear or not, my students?
Yes, sir.
हेर्नुहोस् है, जति तपाईँहरूले आफूलाई निखार्नुहुन्छ नि, अहिले तपाईँहरूको असली, तपाईँको रियल तपाईँको एक्टिभिटी सुरु भएकै छैन, त्यो स्पिकिङमा सुरु हुन्छ। त त्यतिखेर तपाईँको यो सानो सानो कुराहरूले तपाईँहरूलाई एकदम सपोर्ट गर्छ क्या। त्यतिखेर बोल्दाखेरि यत्तिकै बोल्नको लागि समस्या छैन, तर तपाईँ you're fighting, I mean, you're trying to be excellent at English. That's why to be excellent you must have knowledge of all these things. अब अर्को हेर्नुहोस् त हाम्रो यहाँ, to indicate rate and price. तपाईँले रेट र प्राइस देखाउँदाखेरि पनि तपाईँले एटको प्रयोग गर्न मिल्छ। जस्तै एट 5% इन्ट्रेस्ट भनेको 5% ब्याज। अब तपाईँले भन्न सक्नुहुन्छ, I took loan at 5% interest. I am looking for the loan of 1 lakh at 5% interest. म 5% ब्याजमा 1 लाखको लोन खोजिरहेको छु। यो तपाईँले रेट प्रतिशतमा पनि तपाईँको एट लाग्छ। रुपिज अर प्राइसमा पनि तपाईँको एट लाग्छ। तपाईँले भन्न सक्नुहुन्छ, I bought, just I want to write one sentence over here. I bought, it is not bought है, यो बाउट होइन, I bought, but okay, I bought a pen, I bought a pen at, तपाईँले यहाँ भन्न सक्नुहुन्छ RS 100। Okay, 100 रुपियाँमा मैले कलम, एउटा कलम किने भनेको यो पैसाको अगाडि एट लाग्छ तपाईँले बोल्दाखेरि। Can we buy it at Rs 50,000? You can speak like that. पैसाको अगाडि एट लाग्छ। मैले यति पैसामा किने भनेर भन्दाखेरि हामीले एटको प्रयोग गर्नुपर्छ। This is what I am telling you and you should do all these as I have told you. यसलाई राम्रोसँग गर्नुहोस् है। र अर्को हेर्नुहोस् त तपाईँले यो इन्डिकेट साइड, यो साइडहरू देखाउनको लागि पनि हामी एटको प्रयोग गर्छौँ, नियर देखाउनको लागि। तर यो नियर देखाउन, साइड नजिक देखाउन, जस्तै at the beach, my girlfriend is waiting at the beach भनेको बिचको नजिक मलाई पर्खिरहेकी छु। My house is at Rara Lake होइन। यसरी हामीले प्रयोग गर्न सक्छौँ। यसलाई तपाईँहरूले यसरी प्रयोग गर्नुहोस्। Okay, is there anything that you want to ask me, my students? केही कुराहरू तपाईँहरूलाई सोध्न मन लागेको छ? Do you want to speak over here? मैले तपाईँहरूको लागि नेपालीमा धेरैभन्दा धेरै वाक्यहरूलाई बनाएको छु र बुझाएको छु। तैपनि तपाईँहरूलाई केही कन्फ्युजन छ, केही कुरा सोध्न चाहनुहुन्छ, आफ्नो क्यामेरा अन गर्नु होला सबैले र आफ्नो कुरा राख्नु होला। Sharing is caring, my student. लाई गर्नुहोस्, आफूले चाहिनेले अनम्युट गरेर बोल्नुहोस्, अरूले म्युट गर्नुहोस्। ल सोध्नुहोस् त, केही प्रश्नहरू छ? Sangima Rai, Subhash Karki, Sabu Adhikari, Anita, Sangam Rai, and then Jenny, Barsha, Devaka, UK, many are here. Saraswati, Mahesh, Lalit, Januka, all students, Sita, Uma, everyone in this class. Do you have any sort of confusion regarding the content that I have taught you since the beginning of this class today? Do you want to speak, my students? केही कुराहरू सोध्न चाहनुहुन्छ?
No, sir.
Clear भएर सोध्नुहोस् है। मलाई यो कुरा आएन सर, यो कुरा मैले अलि जानिनँ। You can simply talk to me in this way and I will repeat that one. तपाईँहरूले अहिले यहाँ स्पिकिङ भन्दा पनि तपाईँहरूले ग्रामरलाई फोकस गर्दै हुनुहुन्छ कि जति निखार्नुहुन्छ अहिले निखार्ने हो। Okay, now let's have a look at some phrases, my students. We have some phrases as well. We have to understand them. यसको मिनिङ पनि बुझौँ। At once भनेको तुरुन्त। I need my file at once. मलाई अहिले भर्खरै मेरो फाइल चाहिन्छ भन्नु भने तुरुन्त। At once भनेको तुरुन्त है। अब तपाईँले केही सेन्टेन्स बनाउनुहोस्। It's urgent.
I need to meet him at once. एकदमै अर्जेन्ट छ, मैले उसलाई तुरुन्त भेट्नुपर्छ अथवा भेट्न आवश्यक छ। एट वन्स भन्दा तुरुन्त, अहिले भर्खरै भन्ने सेन्समा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। एट अ डिस्टेन्स भनेको दूरीमा, एउटा दूरीमा। We have to stand at a distance of 2 meters due to COVID-19. हामी 2 मिटरको डिस्टेन्समा उभिनुपर्छ। कोरोना भाइरसले गर्दा हामी 2 मिटरको डिस्टेन्समा उभिनुपर्छ भन्दा के भन्ने? At a distance of 2 meter. You can speak in this way. Standing at a distance of 2 meter is good for our safety, you can say. She was standing at a distance of 10 meter, so I couldn't attack her. Sentence बनाउन मिल्छ, तपाईँले जे पनि बनाउन मिल्छ एट अ डिस्टेन्स भन्दा। My table is at a distance of 3 meter from my bedroom. It's okay. At a distance, दूरीमा, एउटा दूरीमा भनेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। एट एनी कस्ट भनेको जुनसुकै हालतमा, जुनसुकै हालतमा। एट एनी कस्ट लेख्नुहोस् है कपीमा, जुनसुकै हालतमा, जसरी भए पनि। I want him at any cost because he is my boyfriend भन्नुहोस्। सेन्टेन्स त जे पनि बनाउनु मिल्छ हामीले। सिनियर क्लासहरू, सिनियर तपाईँले स्टुडेन्ट्सहरू हुनुहुन्छ, तपाईँले I need to have a talk at any cost because I have my exam the day after tomorrow भन्नुहोस्। एट the mercy of भनेको दयामा। Many street childrens are living at the mercy of other भनेको सडक बालबालिकाहरू अरूको दयामा बाँचिरहेका छन्। एट the mercy of भनेको दयामा। एट this point भनेको यो बिन्दुमा, यो समयमा, यो बिन्दुमा। At this point you are learning about preposition. यो पोइन्टमा तपाईँ, यो बिन्दुमा, अहिलेको समयमा तपाईँले प्रिपोजिसनको बारेमा पढ्दै हुनुहुन्छ। एट this point, यो बिन्दुमा। एट लास्ट भनेको अन्तिममा। I will talk to you at last. म अन्तिममा तिमीसँग कुरा गर्नेछु। एट फल्ट भनेको फल्टमा। She got punished at her fault. For her fault पनि भन्छ है। एट हर फल्ट यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। So this is what you should understand regarding the usage of at in sentence. Now I want to ask you some questions over here. Okay, yes.
यो एट the mercy of को फेरि भनिदिनु न।
At the mercy of भनेको केही कुरा कसैको दयामा भनेर हामीले प्रयोग गर्दा एट the mercy of भनेर प्रयोग गर्न मिल्छ। Okay, everyone keep your camera on. I'm going to ask you some questions. Like, okay, Sangima Rai, I speak with you. म काठमाडौँको बानियाटारमा बसिरहेको छु भन्दा कसरी भन्ने, ल भन्नुहोस् त। अब म अलिकति फरक तरिकाले सोध्छु। म काठमाडौँको बानियाटारमा बसिरहेको छु भन्दा तपाईँ कसरी बोल्ने?
I'm living at Baniatar.
In Kathmandu. It's very good. I'm living at Baniatar in Kathmandu. It's very good. Okay. So here I go for Subhash Karki. म सुभाष कार्कीसँग कुरा गर्छु। तिमी 2 मिटरको डिस्टेन्समा उभिनु पर्छ। ल, तिमी 2 मिटरको डिस्टेन्समा उभिनु पर्छ भन्नुहोस् त। ल, how do you say एटको प्रयोग बारेमा? Yes.
You have to stand at the distance of 2 meter. 2 meters.
Very good. You have to stand at the distance of 2 meters. Very good. I'm going for Sangam Rai over here. म जो जसले क्यामेरा अन गर्नुहुन्छ उहाँहरूलाई धेरै सोध्छु है। I'm going to speak with Sangam Rai. Sangam राईले भन्नुहोस्, जस्तै उसले मलाई होटलमा कुरिरहेको छ र म भोलि बिहान अथवा म बिहान जाँदैछु। उसले मलाई होटलमा कुरिरहेको छ, म बिहान जाँदैछु। ल, यसैलाई ट्रान्सलेट गर्नुहोस्।
He is waiting.
Yes.
Waiting at hotel. Question once again repeat sir question.
उसले मलाई होटलमा कुरिरहेको छ र म उसलाई बिहान भेट्दैछु भन्नुहोस् न, बिहान भेट्दैछु भन्नुहोस् ल।
Yes, sir.
He is waiting for me at hotel and I'm going to meet in the morning. यसरी तपाईँलाई मैले इन र एटलाई पनि एउटै सेन्टेन्समा प्रयोग गर्न सिकाएँ। Okay, let's have a short break, my students.
He's waiting for me hotel.
Now you can see that you can use for even to show that you are in favor of something. Like some students say, I'm in favor of or I vote for Nepali Congress. Some students ले भन्नुहुन्छ नि, म नेपाली कङ्ग्रेसको लागि भोट गर्छु। समले भन्नुहुन्छ we are going to vote for UML भन्नुहुन्छ। हो, यसरी तपाईँले विभिन्न कसैलाई इन फेभर देखाउनको लागि, कसैको चाहिँ तपाईँले चाहिँ कसैको पक्षमा भनेर तपाईँले देखाउँदा I was regretting for my mistake is very good sentence. म मेरो गल्तीको लागि रिग्रेट गरिरहेको थिएँ। हो, यसरी are you doing something for the nation, कि देशको लागि तिमी केही गर्दैछौ, देशको लागि केही गर्दैछौ भनेर यसरी हामीले इन फेभर अफ भनेर हामीले प्रयोग गर्न सक्छौँ। र यहाँ विथ सम भर्ब्स लाइक केही भर्ब्सहरू, यसलाई राम्रोसँग हेर्नुहोला, बुझ्ने प्रयास गर्नुहोस्, म तपाईँलाई बुझाउँछु। पे फर भनेको जस्तै तिर्नु। We are going to pay for our class, हामी हाम्रो क्लासको लागि पे गर्दैछौँ भन्दा के भने we are going to pay for our class, अथवा you must pay for your mistakes, तिमीले तिम्रो गल्तीहरूको लागि पे गर्नै पर्छ भनेर भन्दा तपाईँले पे फर भनेको जस्तै तिर्नु, दिनु होइन, केहीको लागि दिनु। जस्तै she paid her attention to the class होइन, क्लासमा, or I paid my attention for this class भन्न मिल्यो। ओके, अब यसरी तपाईँले अरू पनि हेर्नु, look for, leave for, apply for, wait for, search for, यो सबै तपाईँले बुझ्नु पर्यो। ओके, अपोलोजाइज भन्छ नि, भनेको माफी माग्नु। I am apologize for my mistakes. Okay, मेरो गल्तीको लागि भनेको छ, म एकदमै क्षमा प्रार्थी छु भनेको। लुक फर भनेको खोज्नु। We are looking for some friends. Our country is looking for good leader. हाम्रो देशले राम्रो लिडर खोजिरहेको छ। लिभ फर भनेको मैले अघि भने नि यहाँ तपाईँलाई some verbs like leave for भनेको डेस्टिनेसन देखाउने, जस्तै we are leaving for home, हामी घर जाँदैछौँ भनेको यो, यसको मिनिङ चाहिँ यसरी आउँछ क्या, घरको लागि हामी निस्किँदैछौँ भनेको डेस्टिनेसन देखायो फरले यहाँ। अप्लाई फर भनेको केही कुराको लागि एप्लाई गर्नु, to submit documents for something or applying for any sort of course. Are you applying for an advanced course after intermediate भन्न मिल्यो। वेट फर भनेको पर्खनु, वेट फर भनेको पर्खनु। जस्तै she waited for me, मेरो लागि, she waited for me, उनले मेरो लागि पर्खिन् एट the bus station होइन, बस स्टेसनमा वेट फर पर्खनु। सर्च फर भनेको खोज्नु। We are searching for a perfect person to run basic course at easy way होइन, इजी वेमा बेसिक कोर्स रन गर्नको लागि हामीले एउटा पर्फेक्ट पर्सन खोजिरहेका छौँ। यसरी हामी सेन्टेन्सहरू बनाउन सक्छौँ। र यहाँ अब तपाईँले अरू कुराहरू पनि छ, तर हाम्रो our time is over my students, हाम्रो समय सकिएको छ। Now we are going to start advance course after this one. I do request you to practice a lot. You have to practice as much as you can. तपाईँहरू सबैलाई मैले फेरि पनि रिक्वेस्ट गरेँ, we are going to be a bit strict. हामी केही स्ट्रिक्ट हुँदैछौँ आगामी दिनमा। प्रत्येक स्टुडेन्ट्सहरूले कम्पलसरी छ कि तपाईँहरूले आफ्नो फोटो जुममा राख्नुहोला र हामी फेरि कुनै एउटा एपबाट, जस्तै वेदा एप हुनसक्छ, कुनै एपबाट हामी क्लास सञ्चालन गर्दैछौँ, एउटा एपलाई हामी लिँदैछौँ, त्यो एपबाट हामी चल्दैछौँ। तपाईँहरूको जिमेल, फोन नम्बर सायद तपाईँहरू त्यो ग्रुपमा पढ्नु होला, पढ्नुहुन्न होला, तर आगामी दिनमा अरू ग्रुपको स्टुडेन्ट्सहरूले त्यो मेथडबाट जानुपर्ने हुन्छ। र I just request you to upload your photo, okay, so that I can know that you are studying over here. Okay, Sabbu, are you going to speak something over here? Okay, my dear students, I want to welcome you on this video. Here I'm going to teach you about since and for as prepositions in English grammar. र आजको यो क्लासमा चाहिँ, यो भिडियोमा चाहिँ हामीले चाहिँ इङ्ग्लिस ग्रामरमा सिन्स र फरलाई हामीले कसरी प्रयोग गर्ने र यसलाई प्रयोग गर्दाखेरि बुझ्नुपर्ने कुराहरू के के हो, this is what I am going to teach you. So dear students, you have seen one person, Subhash Karki. Do you have any question to ask me?
Jamin sir छ नि, हजुरले उता इन्टरमिडिएट क्लास फेरि नयाँ सुरु हुन लाग्छ भन्नुभयो होइन हजुरले?
That one is packed, sir. That one is packed.
Pack भइसक्यो।
25 जनाको क्लास प्याक भइसक्यो। सरी सर, यसको लागि, किनभने त्यो एउटा ग्रुप आएको थियो कलेजको, त्यो ग्रुप सर्टै त्यो आइएल्ट्स टेस्टको तयारीमा आएको ग्रुप हो।
हजुर।
पहिला त्यहाँ तपाईँ उहाँहरूले 70 दिनको कोर्स गर्ने रे, अनि कोर्स गरेर आइएल्ट्स टेस्ट पढ्ने भनेर भन्नुभयो।
हजुर।
त्यस कारणले गर्दा त्यो क्लास प्याक भएको छ। टेन्सन नगर्नु न, क्लास त यहाँ त
होइन, मेरो छुटेको कुराहरू चाहिँ नत्र हल्का अगाडि छुटेको कुराहरू जस्तो टेन्सको अनि हजुरको मोडल मोडल भर्बहरूको।
एउटा क्लास चाहिँ या एउटा क्लास चाहिँ सुरु हुँदैछ नयाँ, र त्यो क्लासमा तपाईँहरूले चाहनुभयो भने त्यतिखेर प्रोभाइड गर्छु, ढुक्क हुनुहोस्।
हजुर।
तपाईँहरू एडभान्समा ट्रान्सफर हुँदाखेरि इन्टरमिडिएट कोर्स आइरहेको हुन्छ क्या। जस्तै अहिले यहाँ कति विद्यार्थीहरू एडभान्सको स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरू इन्टरमिडिएट कोर्स पढिराख्नु भएको छ। यस्तै गरी तपाईँहरूलाई त्यो अपर्च्युनिटी आउँछ, ढुक्क हुनुहोस्, म त्यतिखेर तपाईँलाई कभर गर्छु। ओके, आजको हाम्रो टपिक छ सिन्सलाई हामीले कसरी प्रयोग गर्ने। यो ग्रामरको टपिक हो, यसलाई राम्रोसँग बुझौँ पहिला नेपालीमा यो के हो, यसलाई कसरी युज गर्ने, कसरी यसलाई बुझ्नुपर्छ हामीले भन्ने कुरा राम्रोसँग बुझौँ। अनि यो बुझेपछि बल्ल हामीले चाहिँ अब सेन्टेन्स बनाउँदाखेरि हाम्रो कहाँ कहाँ कस्ता कस्ता मिस्टेक हुँदो रहेछन्, नेपालीमा यसको मिनिङ के हो होइन। जस्तै सिन्सकै कुरा गरौँ, since is a preposition as well as conjunction. यो कन्जक्सन पनि हो र प्रिपोजिसन पनि हो, but I am teaching you since as a preposition at this point. यो पोइन्टमा मैले तपाईँलाई सिन्सलाई एउटा प्रिपोजिसनको रूपमा पढाउँदैछु। म जमिन पौडेल तपाईँलाई क्लासमा स्वागत गर्छु। फेरि केही विद्यार्थीहरू थपिनु भएको छ र यहाँ तपाईँलाई यो कोर्समा सिन्सलाई कसरी प्रयोग गरिन्छ, हामी केमा प्रयोग गरिन्छ र यसको अर्थ के हो त, यसलाई राम्रोसँग बुझौँ। जस्तै तपाईँहरूले कुनै केही समयदेखि एक्ज्याक्ट टाइम, जस्तै एक्ज्याक्ट टाइम भनेको हिजो अथवा 2 बजे 2075 साल, यस्तो एक्ज्याक्ट टाइम तपाईँले देखाउँदाखेरि के त्योदेखि केही काम भएको छ। जस्तै मैले हिजोदेखि केही खाएको छैन, हिजो भनेको एक्ज्याक्ट टाइम हो। यसको मतलब के भने we use since before point in time with present or past perfect tense. हामी पास्ट पर्फेक्ट टेन्स र प्रेजेन्टसँग in before point in time, जस्तै it talks about the point of time when an action started. जब एउटा काम सुरु भयो नि, त्यो सुरु भएको कामको एक्ज्याक्ट पोइन्ट अफ टाइमलाई देखाउँछ। जस्तै नेपालीमा हिजोदेखि, सिन्स यस्टरडे, सिन्स मर्निङ, बिहानदेखि, यो एक्ज्याक्ट पोइन्ट अफ टाइम देखाउनको लागि हामीले सिन्सको प्रयोग गर्छौँ। जस्तै तपाईँहरूलाई मैले यहाँ केही सेन्टेन्सहरू बनाएर सिकाउँछु, राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस्, नजानेको सोध्नुहोस्। हामीले धेरै कुरा सिक्नु छ, धेरै अगाडि बढ्नु छ। यहाँ हेर्नुहोस् है त, जस्तै I have waited you, I have waited for you. Let's write in this way. I have waited for you since morning. Since morning. I have waited for you since morning. मैले तिमीलाई बिहानदेखि पर्खेको छु। यो एक्ज्याक्ट पोइन्ट अफ टाइम देखि भन्ने सेन्स पहिला बुझ्नुहोस् होइन। र बिहानदेखि यहाँ तपाईँले सिन्स 1 आवर भन्न मिल्दैन है, राम्रोसँग बुझ्ने प्रयास गर्नु होला सबैले। कतिपय विद्यार्थीले के भन्नुहुन्छ भने I have been waiting भन्नुहोस्, I have waited भन्नुहोस् होइन, प्रेजेन्ट पर्फेक्ट युज गर्नुहोस्, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस युज गर्नुहोस्, जुन युज गर्नुहोस्, तर तपाईँले you must know that you should use since before point in time, before point in time, I mean to show the exact point of time when an action started. काम सुरु भएको एक्ज्याक्ट पोइन्ट अफ टाइम देखाउनको लागि हामीले सिन्सको प्रयोग गर्छौँ। जस्तै यहाँ यसको नेपालीमा के हुन्छ भन्दा मैले तिमीलाई बिहानदेखि पर्खेको छु। बिहानदेखि, यो बिहान भनेको एक्ज्याक्ट पोइन्ट अफ टाइम हो। जस्तै 2 बजे भन्न मिल्छ, उसले मलाई 2 बजेदेखि पर्खिरहेको छ। He has been waiting for me, he has been playing football. अब फरक भर्बहरू युज गरौँ। Playing football, he has been playing football since 2 o'clock. You can write in this way, my students. Okay, तपाईँले यसरी सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। Okay, this is what you have to understand. ल हेर्नुहोस् त, 2 बजेदेखि अथवा 2 PM भन्नुहोस्, 2 होइन 2 PM भन्नुहोस्, 2 बजेदेखि एक्ज्याक्ट पोइन्ट भयो क्या, कुनै समयदेखि भन्दाखेरि म मेरो बाल्यकालदेखि काठमाडौँमा बस्दै गरिरहेको छु भन्दा के भन्ने? I want to ask this to Sangima Rai. What do you say? बस्दै गरिरहेको छु, बाल्यकालदेखि काठमाडौँमा बस्दै गरिरहेको छु। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस, अविच्छिन्न वर्तमान कालको वाक्य हो यो। ल भन्नुहोस् त, यसलाई अङ्ग्रेजीमा हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भन्छौँ, जसको structure subject plus has have been plus verb four plus object. ल भन्नुहोस् Sangima Rai.
I have been staying in Kathmandu since childhood.
Since my childhood. It's very good sentence.
Since my childhood.
It's very good sentence. So exact point of time हो नि त यो। तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। She has been living in Kathmandu. Yes, living in Kathmandu since her childhood. यो तपाईँ यसरी प्रयोग गर्न सक्नुहुन्छ। उनको बाल्यकालदेखि, एक्ज्याक्ट पोइन्ट अफ टाइम के, कुनै एउटा समयदेखि। राम्रोसँग बुझ्नुहोस् है, यो सिन्स र फरमा धेरै विद्यार्थीहरू कन्फ्युज भएको हामीले भेटाएको छौँ र धेरै विद्यार्थीहरूले रङ लेख्नुहुन्छ। हिजोदेखि मैले उसलाई देखेको छैन। I have not seen him since yesterday. हिजोदेखि मैले उसलाई देखेको छैन। I have been teaching since I passed +2. हेर्नुहोस् त, मैले मेरो एक्सपिरियन्स सेयर गरेँ तपाईँलाई यहाँ। I have been teaching since I passed +2. मैले +2 पास गरेदेखि पढाउँदै गरिरहेको छु। It is bitter fact. मेरो लाइफको बिटर फ्याक्ट यही हो। I have been living, तपाईँले सेन्टेन्स बनाउनुहुन्छ, I have been living or you have been teaching. मैले सेन्टेन्सलाई टिचिङमा राखेँ। I have been teaching since I passed PCO. I can write in this way.
Sir,
Yes.
I have one sentence.
Okay, you can speak.
I have been living since before 2 years in.
Okay, यसलाई यसरी भन्नुहोस् हजुरले।
I have been living in Delhi
Yes. Yeah. Now,
since before 2 years.
No, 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 no. Before 2 year भन्नु मिल्दैन है। तपाईँले सिन्स भनेर एउटा डेट राख्नुहोस्। 2 वर्ष अगाडि कुन इयर थियो? 2019। I have been living in New Delhi since 2019.
Date लेख्नु पर्यो होइन?
Exact point of time तपाईँले मेन्सन गर्नु पर्यो ma'am. Exact point of time तपाईँले मेन्सन गर्नु पर्यो। यसमा क्लियर रहनुहोस् है त।
ओके।
है, होइन, केही छैन। Sharing is caring. The more you share, the more I can care you. Until and unless you share, I cannot care. That's why it's my great pleasure that you have shared your problem, you have spoken in class. Okay, अब हामीलाई अगाडि यसमा क्लियर रहौँ है त। यहाँ मैले सिन्स I past भनेर यसरी क्लजहरू पनि युज गर्न मिल्छ, पास्ट टेन्स ल्याउन मिल्छ होइन। अब तपाईँले देखि कुनै एउटा पोइन्ट, कुनै एउटा टाइमदेखि मैले यस्तो गरिरहेको छु अथवा गरेको छु होइन भनेर तपाईँले युज गर्न मिल्छ। यो सिन्सलाई हामीले बिकजको ठाउँमा पनि युज गर्छौँ है कन्जक्सन पढ्दाखेरि। जस्तै एउटा यो अलिक फरक है होइन। Since here I just want to write one sentence. You might not have heard like this. Since she was weak, since she was sick, let's write in this way. Since she was sick, she didn't come to school yesterday. You can write in this form, my students. She didn't come to school yesterday. Yes, school yesterday. So look at this one part. यहाँ उनी बिरामी भएकाले, because she was sick भनेको हो यो। उनी बिरामी भएकाले हिजो स्कुल आइनन्। यो बिकजको ठाउँमा पनि हामीले सिन्सलाई प्रयोग गर्छौँ। यो फरक कुरा हो है। फेरि यहाँ प्रिपोजिसनको रूपमा मैले युज गरेको छैन, कन्जङ्सन भन्छु नि मैले, कन्जङ्सन संयोजन, कन्जङ्सनको रूपमा मैले यसलाई प्रयोग गरेको छु। यो म तपाईँहरूलाई पछि कन्जङ्सन पढाउँदाखेरि कसरी हुँदो रहेछ यो भनेर सिकाउँछु है त। अहिले त नजाउँ, कन्फ्युजन हुन्छ। योमा तपाईँ क्लियर हुनुहुन्छ? अब केही सोध्न मन छ, केही सेन्टेन्सहरू बोल्न मन छ, म पनि केही कुरा सोध्छु सरलाई, केही कुरा भन्छु, मिस्टेक भयो भने करेक्सन हुन्छ, केही कुराहरू छ? Do you want to speak? Varsha, Rashmi, Basant, Sita, yes?
Sir.
Yeah.
त्यो सिन्सको भनिदिनु, म त भर्खरै जोइन भएको।
ओके, मैले तपाईँलाई एकचोटि रिभाइज गरिहाल्छु। Since we are studying about since as a preposition at this point, यो पोइन्टमा हामी सिन्सलाई एउटा प्रिपोजिसनको रूपमा पढ्दैछौँ, जसले के गर्छ भने it makes your sentence clear. Here we use since to show that an action started at a point of time in the past. विगतमा कुनै एउटा सर्टेन टाइममा कुनै काम सुरु भयो, exact point of time when an action started. It is used in front of an exact point of time when an action started. देखि भन्छौँ नि हामी, मैले नेपालीमा भनेको छु नि। यहाँ हेर्नुहोस् त, see, he hasn't taken lunch since morning. स्लाइडमा हेर्नुहोस् त, बिहानदेखि उसले केही खाएको छैन। यो एक्ज्याक्ट पोइन्ट अफ टाइम हो नि यो सिन्स है। तपाईँले यहाँ जस्तै July, exact point of time, यहाँ तपाईँको समय घडीको त जस्तै हुन्छ नि, 2 बजेदेखि 3 बजेदेखि भन्न मिल्यो, बाल्यकालदेखि, हिजोदेखि, आइतबारदेखि, एक्ज्याक्ट हुनु पऱ्यो क्या पोइन्ट अफ टाइम, तर ड्युरेसन होइन। कतिपय विद्यार्थीले के मिस्टेक गर्नुहुन्छ, यो मेरो एक्सपिरियन्सले के भन्छ भने धेरै विद्यार्थीहरूले इन्टरमिडिएट कोर्स, बेसिक कोर्स पढ्ने विद्यार्थीहरू अलमल कहाँ भइदिनुहुन्छ भने सिन्सलाई फर र सिन्स यो युज गर्दाखेरि पुरै बिगारिदिनुहुन्छ। जहाँ फर प्रयोग हुन्छ त्यहाँ सिन्स प्रयोग गर्नुहुन्छ। कतिपय विद्यार्थीहरूले कन्फ्युजन भएर, so I want you not to be confused over here. I am talking on this part once again. यसलाई राम्रोसँग बुझ्नुहोस्। हामीले जस्तै कुनै एउटा सर्टेन पोइन्ट पास्टको, विगतको कुनै एउटा सर्टेन पोइन्टदेखि केही काम सुरु भयो भनेर भन्दाखेरि हामीले सिन्सको प्रयोग गर्छौँ प्रिपोजिसनमा है। जस्तै यहाँ हेर्नुहोस्, I have been living in Kathmandu since morning. बिहानदेखि काठमाडौँमा बसिरहेको छु। तपाईँको present perfect continuous tense, present perfect र पास्ट टेन्समा पनि सिन्सको प्रयोग भइरहेको हुन्छ। र तपाईँले इभन फ्युचर टेन्समा पनि रिटन फर्ममा तपाईँले देख्नुहुन्छ, धेरै टेक्स्टहरूमा तपाईँले देख्नुहुन्छ। र हामी फरको बारेमा नि क्लियर हौँ। सिन्सको अहिले यति बुझौँ कि it talks or it shows an exact point of time when an action started. बुझ्नुभयो सीताजी? Are you clear?
Yes, sir.
Okay.
हजुर सर।
एकदमै एकदमै क्लियर हुनुहोस् है। कुनै एउटा सर्टेन पोइन्ट अफ टाइम जतिखेर कुनै काम सुरु भयो, तर यहाँ तपाईँले सिन्स 1 our नभन्नुहोस्, सिन्स 2 विक नभन्नुहोस्। एकदमै ध्यान दिएर सुन्नुहोस् है। कतिपयले के भन्नुहुन्छ, I have been working since 2 week भन्नुहुन्छ, त्यो होइन। हेर्नुहोस् है, सिन्स 2 विक भन्न मिल्दैन, सिन्स लास्ट विक भन्नुहोस् बरु, सिन्स लास्ट सन्डे भन्नुहोस् बरु, होइन? तर तपाईँले सिन्स 2 विक, यो तपाईँको जुन क्लियर छैन, तपाईँको ड्युरेसन अफ टाइममा चाहिँ फरको प्रयोग हुन्छ। जस्तै म तपाईँहरूलाई एउटा सर्टकटमा भन्छु, जस्तै मैले तिमीलाई 1 घन्टा कुरेको छु, यहाँ एउटा म सेन्टेन्स बनाउँछु, हेर्नुहोस् है, दुईवटा सेन्टेन्स बनाउँछु एकैचोटि। जस्तै okay, she has waited for me since 2 p.m. Okay, just a sentence है, एउटा यो सेन्टेन्स भयो। अर्को सेन्टेन्स तपाईँलाई म यहीँ बनाउँछु। फर र सिन्सको कन्फ्युजनलाई हामी यहीँ क्लियर गर्छौँ आज। जस्तै अब ड्युरेसन अफ टाइम, फरले के देखाउँछ? अवधि, समय अवधि देखाउँछ। जस्तै होइन, she has waited for me, यही सेन्टेन्स है त, waited for me for an hour, double for आएर केही हुँदैन है यहाँ, फर एन our, यो हावर होइन है, यो आवर हो। यसको प्रोनाउन्सिएसन म तपाईँहरूलाई पछि सिकाउँछु कसरी यसलाई उच्चारण गर्न सिक्ने भन्ने कुरा। अब यहाँ हेर्नुहोस् त, she has waited for me for an hour, यो ड्युरेसन अफ टाइम हो। यसको अर्थ के भने हामीले समय अवधि देखाउनको लागि फरको प्रयोग गर्छौँ। मैले तिमीलाई 2 वर्ष कुरेको छु, मैले तिमीलाई 1 घन्टा कुरेको छु, होइन? यसरी तपाईँले ड्युरेसन अफ टाइम। म काठमाडौँमा केही दिन बस्नेछु भन्दा I will stay in Kathmandu for few days भन्न मिल्यो।
अवधि देखाउनको लागि, यो समय अवधि देखाउनको लागि हामीले फरको प्रयोग गर्छौँ एक नम्बरमा। यसको धेरै प्रयोगहरू छ, म सबै बुझाउँछु। पहिला अहिले मैले तपाईँहरूलाई के भन्दैछु, हामीले at this point you are learning that we use for to show the duration of time. Look at 3 number over here. यहाँ 3 नम्बरमा तपाईँहरूले हेर्नुहोस् त, यहाँ तपाईँ क्लियरली हामीले चाहिँ अथवा प्र्याक्टिसमा राखेका छौँ। जस्तै I waited you for 2 hours, मैले तिमीलाई 2 घन्टा कुरेँ, for 2 hours. Okay, I have lived in Kathmandu for a few days, केही दिन म काठमाडौँ, यो अवधि हो क्या, केही दिन म काठमाडौँ बसेँ। She loves me forever, उनले मलाई सधैँ माया गर्छिन्, यो ड्युरेसन हो नि त। हो, यसरी हामीले फरलाई र सिन्स र फरलाई बुझ्दाखेरि पहिला यो कन्फ्युजन क्लियर गरौँ कि सिन्सले एक्ज्याक्ट पोइन्ट अफ टाइम देखाउँछ, जब कुनै काम सुरु भयो देखि भन्ने सेन्स आउँछ नेपालीमा, भने फरले अवधि, यति समय उति समय भनेर देखाउँछ फरले। यो कुरामा क्लियर रहौँ। यहाँ धेरैजना विद्यार्थीहरूले म्यासेज गर्नुभएको छ, मैले हेरेको छु। She has waited for me since 2 PM, she has waited for me for 2 hours. It's very good. I have been suffering from headache since morning. It's very good, Sita. Every students over here. Sunita also, you're right. Okay, your sentence is correct. I'm reading your messages. I'm staying in the park since. It's okay. Okay, I have been playing badminton since 2020. It's very good. Okay, यसै तपाईँहरू क्लियर रहनुहोस् कि यसले एक्ज्याक्ट पोइन्ट अफ टाइम, अर्कोले ड्युरेसन अफ टाइम। अब फरको अर्को प्रयोग पनि हामी बुझौँ। अर्को के रहेछ त हेर्नुहोस् त, indicating the purpose or function, जस्तै केही कुराको लागि, को लागि भन्ने सेन्समा हेर्नुहोस् के। जस्तै I want to call you for a short meeting, छोटो मिटिङको लागि, त्यो उद्देश्य के त भन्दा मिटिङको लागि, फङ्सनको लागि। जस्तै तपाईँले भन्न सक्नुहुन्छ I need to manage 1 hour for English language class, English language क्लासको लागि मैले 1 घन्टा म्यानेज गर्नु छ। जस्तै यहाँ हेर्नुहोस् है त, I need to manage 1 hour for my class, for my class, मेरो क्लासको लागि मैले 1 घन्टा म्यानेज गर्नु छ, यो फङ्सनको लागि, यो पर्पसको लागि, क्लासको लागि भनेर भन्दा को लागि यसरी आउँछ। तपाईँले यसलाई क्लियरली बुझ्नुहोस्। जस्तै यहाँ कतिपय विद्यार्थीले we are searching good institution for IELTS test, IELTS टेस्टको लागि यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँले यसमा जस्तै this book is for learning IELTS test भन्नुहोस्। Are you planning for going to Australia, Australia जानको लागि यो आइएनजी फर्म पनि लाग्छ है। जस्तै तपाईँलाई योमा पनि क्लियर गर्छु म, फर पछाडि आइएनजी फर्म लाग्यो भने के बुझ्नुहोस् भने त्यो जेरन्ड हो, त्यो नाउन हो। ओके, जस्तै यहाँ मैले हेरौँ, just I want to write one sentence over here to make you understand. यसलाई तपाईँले बुझ्ने प्रयास गर्नुहोस्। जस्तै I am, okay, let's not write I, they are, okay, they are, going for asking some questions. उनीहरू केही प्रश्नहरू सोध्नको लागि जाँदैछन्, उनीहरू केही प्रश्नहरू सोध्नको लागि जाँदैछन्। यसरी हामीले प्रयोग गर्छौँ, केही प्रश्नहरू सोध्नको लागि। यहाँ आस्किङ छ नि, यो नाउनको रूपमा आयो, यसरी आइएनजी फर्म पनि प्रयोग गर्न सक्छ। जस्तै this knife is for cutting vegetables, यो नाइफ चाहिँ तरकारी काट्नको लागि हो, होइन? यसरी पर्पस देखाउनको लागि। यसले के देखायो, यसले के देखायो, ल भन्नुहोस्, यसले के देखायो, पर्पस देखायो। यहाँ हेर्नुहोस् है, जस्तै केसको लागि त भन्दा तरकारी काट्नको लागि, होइन, तरकारी काट्नको लागि। यस्तो किसिमको सेन्टेन्स तपाईँले बनाउन सक्नुपर्छ। This book is for learning grammar, यो किताब चाहिँ ग्रामर सिक्नको लागि हो भनेर तपाईँले प्रयोग गर्नु पर्यो। This book is for learning grammar भन्नुभयो भने यो किताब चाहिँ ग्रामर सिक्नको लागि हो भन्नु पर्यो। अब यो माथिको सेन्टेन्सले के देखायो, फङ्सनको लागि देखायो। एकदम राम्रोसँग बुझ्नुहोस् है, मैले पढाइरहेको छु नि यो क्लास, त्यस कारणले गर्दाखेरि मेरो विद्यार्थी भनेको अत्यन्त राम्रो हुन्छ जहिले पनि, किनभने उहाँहरू जुनसुकै, चाहे त्यो आइएल टेस्ट होस्, एडभान्स कोर्स होस्, इन्टरमिडिएट कोर्स होस्, एकदम डिटेलमा बुझ्नै पर्छ, मेरो सिद्धान्त त्यो छ, किनकि म पढाउनै जन्मेको हो। I need to manage 1 hour for my class. मेरो क्लासको लागि फङ्सन देखायो यसले, सेकेन्डले पर्पस देखायो। यो कुरामा क्लियर रहनुहोस् है। र यसै तपाईँले सेकेन्ड नम्बरमा के सिक्नुभयो? हामीले फङ्सन र पर्पस देखाउनको लागि पनि फरको प्रयोग गर्न सक्छौँ भनेर सिक्नुभयो। Now do you want to ask me any question regarding this one concept? यो कन्सेप्टमा केही प्रश्नहरू छ? तपाईँले यसमा नबुझेको केही कुराहरू छ? Do you want to speak? I suggest one and all to be active over here. अलिक क्लियर रहनुहोस् है त, यसमा सोध्नुहोस्, नजानेको कुरा बुझ्नु, बोल्नुहोस्। ओके, या म्यासेज गर्नुभन्दा नि बोल्ने प्रयास गर्नुहोस् please. I suggest you to speak. I have been managing time for IELTS test class since last Monday. Okay, you can speak. If you speak, it gives you energy. Okay. Don't worry about mistakes. We need to make mistakes for good learning. राम्रो सिकाइको लागि हामीले गल्ती गर्न आवश्यक छ। As a learner, we must mistake if we want to be excellent in the days to come. आउने दिनमा।
I made a cake for my sister.
Wow, it's very good. I made a cake for my sister. It's okay.
The students are preparing for their examination.
It's very good. Students are preparing for the examination. It's very good. Next one.
He is qualified for this post.
Wow, he's qualified for this post. It's very good. Okay, so let's go to the next one, part over here, like, indicating destinations, aim or reason. तपाईँको डेस्टिनेसन देखाउनको लागि, गन्तव्य देखाउनको लागि, जस्तै तपाईँले भन्नुहुन्छ नि I am leaving for home. एउटा कुरा क्लियर रहौँ है, यो प्राय बोलिन्छ तर विद्यार्थी कतिले यो मिस्टेक गर्छ। जस्तै यहाँ हेर्नुहोस् त, I am leaving for home. यो I am leaving for home भनेर आएको छ नि, यो भनेको के भन्दा म घर जाँदैछु, म घर जाँदैछु, डेस्टिनेसन देखाएको हो क्या। म घर जाँदैछु, अब घरको लागि यहाँबाट छुट्दैछु भनेको घर जाँदैछु, I am leaving for home, यो डेस्टिनेसन देखायो। अब तपाईँले भन्न सक्नुहुन्छ we are leaving for movie, मुभीको लागि अथवा मुभी हेर्नको लागि भन्ने सेन्समा आयो। यो डेस्टिनेसन देखाउनको लागि पनि हामीले फरलाई युज गर्छौँ। यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। अब कुनै अब जस्तै एम, केही उद्देश्य हुन्छ नि, जस्तै these story books are for childrens, यो स्टोरी बुक्सहरू चिल्ड्रेन्सहरूको लागि हो, को लागि नै आउँछ। यसमा तपाईँहरू क्लियर रहनुहोस् है। सेन्टेन्स बनाउँदाखेरि तपाईँले को लागि भन्ने नेपालीमा जुन सेन्स छ त्यसलाई तपाईँले क्लियरली बुझ्नुहोस्, किनकि तपाईँको एभ्री सेन्टेन्स तपाईँको त्यो फर्ममा देखिन्छ। जस्तै यहाँ पनि हेर्नुहोस्, these chairs are for visitors, यो चेयर्सहरू, यिनी चेयर्सहरू भिजिटर्सहरूको लागि हो। कसको लागि त? भिजिटर्सहरूको लागि। We have some books for children, sorry, children, चिल्ड्रेनहरूको लागि हामीसँग केही बुक्सहरू छ भने नि। I am leaving for home, म घर जाँदैछु भनेको, यो भनेको अब घरको लागि म निस्किँदैछु भनेको, यसरी हामीले बुझ्नुपर्ने हुन्छ।
Sir.
Yes.
She has been here for 10 minutes.
We have been or we are here for 10 minutes. You can write the duration of time is okay. Your sentence is correct. If you want to show the duration of time and if you are using for to show the duration of time, it's okay. अब हामीले थर्डमा हेरौँ, अलिकति अर्को पोइन्टमा जाउँ। एज the price, जस्तै प्राइसहरू देखाउँदाखेरि, जस्तै तपाईँहरूले भन्नुहुन्छ नि, जस्तै प्राइस हुन्छ नि, प्राइस भनेको जस्तै I bought a paint for Rs 500 rupees. यो लेख्दाखेरि एकदमै ख्याल गर्नुपर्छ। आइएल टेस्ट पढ्ने विद्यार्थीहरूले चाहिँ झन् धेरै नै ख्याल गर्नुपर्छ यो। जस्तै प्राइसहरू देखाउँदाखेरि हामीले फरको प्रयोग गर्छौँ, त्यो तपाईँले भन्नुपर्छ। I am looking for a pen, I am looking for a pen or a pen, for Rs You can write in this way, 100. मैले 100 रुपियाँ जाने पेन चाहिँ खोजिरहेको छु। यो प्राइसको अगाडि तपाईँको फर लाग्छ, कुरामा क्लियर रहौँ। अर्को पेनाल्टी, यो फाइन्ड फर भनेको छ नि, यो त फाइन्ड फर भनेको यो दण्डित गरियो, दण्ड दिइयो, यस्तोको लागि दण्ड फाइन गरियो भन्दा she was fined for hitting to the pole, यो पेनाल्टी हो। फाइन गर्नु भनेको त पेनाल्टी हो नि त, कसैलाई पेनाल्टी दिइयो। He was awarded भन्न मिल्यो। He was punished for his mistakes, उसलाई उसको गल्तीको लागि पनिस्ड गरियो। She was punished for her crime, उनलाई उनको अपराधको लागि दण्ड दिइयो। यो punished for, awarded for, fined for, यो तपाईँले राम्रोसँग यो भर्ब्सहरू र यो वर्ड्सहरूलाई तपाईँले राम्रोसँग बुझ्नुहोस्, यिनीहरूसँग फर लाग्छ। This is what I want you to understand. र यसै तपाईँको रिवार्ड देखाउँदाखेरि पनि, जस्तै रिवार्ड भनेको केही पुरस्कार दिइयो, जस्तै I was awarded for my excellent performance, or I was rewarded भन्नुहोस्, I was admired for my good learning भन्नुहोस्, I was called for my bravery भन्नुहोस्। यो केही कुराको लागि अवार्ड, रिवार्ड, प्राइज, पेनाल्टी देखाउन पनि हामीले फरको प्रयोग गर्छौँ। यो कुरा तपाईँले यो कुरामा क्लियर रहनुहोस्। Okay, do you want to ask me any questions? Yes, सोध्नुहोस्।
सर, जस्तो I was criticize for my mistake भन्दा नि हुन्छ नि, होइन सर त्यसमा नि?
Yes, you are right. I was criticized for my mistakes. मलाई मेरो मिस्टेक्सहरूको लागि चाहिँ आलोचना गरिएको थियो, क्रिटिसाइज गरिएको थियो भन्नुभयो। You are right. यो I have one request है, बसन्त भट्टजी, मैले यहाँ नाम भन्दैछु, केही विद्यार्थीहरू एकदमै ध्यान दिनु होला। भोलिबाट तपाईँहरूको अलिकति हुन्छ, जस्तै यहाँ मैले देवका सिमखडाजी, निर्मला तामाङ, सङ्गम राई, सब्बु अधिकारी, रामेश्वर sir, Varsha UK, Basant Bhatt, Sunita, I request you to upload your photo, okay? If you do not upload your photo, we have doubt whether there is any fake ID. So that
sir, कसरी अपलोड गर्ने थाहा भएन।
For that also, you can get that idea. No need to worry. We will share some ideas on Messenger of our Facebook. I will guide you, but I suggest you just do as I have told you to do, okay? It's my instruction for you. Now let's go for this next one, my dear students. But before we move to the next one, I have to ask you some questions. Or first, I have to be clear that you have understood well. तपाईँ यसमा क्लियर हुनुहुन्छ? यो पोइन्टसम्ममा तपाईँ क्लियर हुनुहुन्छ? Are you clear till this point?
Yes, sir.
Okay, my dear students, let's study about by. अब हामी बाईको प्रयोग कसरी गर्ने त, सेन्टेन्समा बाईको प्रयोग कसरी गर्ने डिटेलमा बुझौँ है त आजको यो क्लासमा। र यहाँ हेर्नुहोस् त, 1 नम्बर 2 नम्बर भनेर मैले यी नम्बरहरू राखेको छु तपाईँहरूलाई बुझाउनको लागि। जस्तै सुरुमै हेरौँ, we use by before point of time in the future भनेको भविष्यमा कुनै समयसम्म भन्दाखेरि हामीले बाईको प्रयोग गर्न सक्छौँ। जस्तै I will meet you by Sunday, म तिमीलाई आइतबारसम्म भेट्नेछु। हेर्नुहोस् है, यहाँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ नेपालीमा सरस्वती बुझ्नुहोस्, सम्म भनेर तपाईँले युज गर्दाखेरि बाईको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मैले I want to write some sentence over here. They will come to Kathmandu. They will come to Kathmandu by Sunday. Okay, this is just a sentence. यसलाई हामी नेपालीमा कसरी बुझ्छौँ भने उनीहरू होइन सन्डेसम्म काठमाडौँ आउनेछन्, सम्म भन्ने सेन्स। यो टिल अन्टिल पनि तपाईँले प्रयोग गर्नुहुन्छ। त्यस्तै गरी तपाईँले बाईलाई एउटा टाइम देखाउनको लागि, भविष्यमा कुनै एउटा समयसम्म भनेर तपाईँले देखाउनको लागि तपाईँले युज गर्न सक्नुहुन्छ। यो कुरामा तपाईँहरू क्लियर रहनुहोस् है। र यसमा तपाईँले प्रयोग गर्दाखेरि अरू पनि जस्तै बाई सन्डे मात्रै होइन, तपाईँले इयर्सहरू मेन्टेन गर्न सक्नुहुन्छ। इयर्स भनेको वर्ष, जस्तै I will have built a house by 2025 तपाईँले भन्न सक्नुहुन्छ। म 2025सम्ममा मैले चाहिँ घर बनाएको हुनेछु।
टाइमलाई पनि तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। I must complete my work by 5 o'clock. 5 बजेसम्म मैले मेरो काम कम्प्लिट गर्नै पर्छ। यसको अर्थ के भने you are telling that you will do something before point of time in the future. हेर्नुहोस् है, फ्युचरमा कुनै पनि एउटा समयसम्म तपाईँले केही गर्नुहुनेछ भनेर तपाईँले भन्दाखेरि बाईको प्रयोग गर्ने। ओके, हामी ग्रामरलाई सिक्दैछौँ, बाईलाई कसरी युज गर्ने, बाईको प्रपर वे अफ अन्डरस्ट्यान्डिङ के हो र यसलाई बुझ्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन्। जस्तै मैले यहाँ केही सेन्टेन्स भन्छु, तपाईँहरूलाई चेन्ज गर्नु होला। र अब तपाईँले भन्नुहोस् त, प्र्याक्टिस गर्नुहोस् त। उसले मलाई 2 बजेसम्म भेटेन, त्यसकारण म उसलाई फोन गरेँ अथवा मैले उसलाई फोन गरेँ। ल, यसलाई ट्रान्सलेट गर्नुहोस् त। उसले मलाई 2 बजेसम्म भेटेन, त्यसकारण मैले उसलाई फोन गरेँ। What do you say?
She did not meet me.
Yes.
Meet me by 2 o'clock, so I called him.
So I Called her.
Call her.
Yes. She did not or didn't, you can say didn't also. She did not meet me. She did not meet me by 2 o'clock, so I called her. Okay. In this way you can speak, you can make sentences. यो भनेको ठ्याक्कै तपाईँको टिल, अन्टिल जुन तपाईँले युज गर्नुहुन्छ, त्यस्तै गरी बाईले पनि it talks about the point of time in the future. It means to say that an action is completed before certain time in the future. Means you have pointed out the exact time, like 2 o'clock. Even in future, even in past you can speak. I mean, past tense मा पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मैले अघिको सेन्टेन्समा बनाएँ, 2 बजेसम्म भनेर भन्दाखेरि तपाईँले प्रयोग गर्न सक्नुभयो, होइन? ओके, यसमा भोलिसम्म, म तिमीलाई भोलिसम्म सबै पैसा फिर्ता गर्नेछु, कसरी भन्ने? ल भन्नुहोस् त। म तिमीलाई भोलिसम्म सबै पैसा फिर्ता गर्नेछु, कसरी भन्नुहुन्छ? Can you please speak over here?
I will pay all money by tomorrow.
I will return back all money by tomorrow.
Oh, sorry,
You can speak like this. Okay. भोलिसम्म। Okay, यसरी तपाईँले प्रयोग गर्नुपर्छ बाईलाई। We use by before point of time in the future भनेको फ्युचरमा कुनै समयसम्म केही कुरा हुनेछ भनेर त्यो सेन्समा तपाईँले वाक्य बनाउँदाखेरि यसलाई तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ बाईलाई, एक नम्बरमा है। नेक्स्ट वान तपाईँको प्यासिभ फर्ममा, यो हामी प्यासिभको हाम्रो च्याप्टर पनि छ, हामी पछि पढ्छौँ प्यासिभ भोइस, त्यहाँ हामीले बाईको धेरै प्रयोग गर्छौँ। जस्तै तपाईँले सुन्नुभएको होला कर्तृवाच्य कर्मवाच्य नेपालीमा यस्तै किसिमको आउँछ। जस्तै रामले भात खायो, रामद्वारा भात खाइयो अथवा रामबाट भात खाइयो, यस्तो किसिमको सेन्टेन्सहरू तपाईँले 9-10 मा पढ्दाखेरि युज गर्नु भएको छ नि, हो त्यसैलाई तपाईँले यहाँ चेन्ज गर्न सिक्नुपर्छ। जस्तै अब यहाँ हेर्नुहोस् है त, जस्तै I write a poem, a poem is written by me. यो प्यासिभमा तपाईँले प्रत्येक प्यासिभ सेन्टेन्समा बाईको प्रयोग गर्नुहुन्छ। We use by with the agent in passive. प्यासिभमा तपाईँले युज गर्दाखेरि तपाईँले बाईको प्रयोग गर्नुपर्ने हुन्छ। ऊद्वारा गरियो, मबाट गरियो, होइन, रामद्वारा गरियो, रामबाट गरियो। यो कविता लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको हो अथवा लेखिएको थियो भन्नुहोस्। This poem was written by Laxmi Prasad Devkota. जब तपाईँ पोएम भन्नुहुन्छ नि, पोएमलाई रिटन नभन्नुहोस् है, कम्पोज्ड भन्नुहोस्, रचिएको भन्नुहोस्। कविता लेख्ने होइन, रच्ने गरिन्छ है। कम्पोज्ड, COMPOSED, composed भनेको रचिएको थियो। यसरी तपाईँले प्यासिभमा हरेक किसिमको सेन्टेन्सहरू, हाम्रो पछि कोर्सै छ, मैले अघि नै तपाईँलाई भने, जस्तै they are brought, they are brought, okay, they are brought in front of the principal. उनीहरूलाई प्रिन्सिपलको अगाडि ल्याइएको छ। They are brought in front of the principal by the class teacher. You can speak or you can write such sentences है। तपाईँले अरू पनि भन्न सक्नुहुन्छ।
I gave money to Sita by her sister.
Very good. This work is done by me. This work is done by me. मद्वारा गरिएको छ। यो काम मद्वारा गरिएको छ।
म यो काम गर्छु, I do this work. मद्वारा यो काम गरिन्छ, this work is done by me. यसरी प्यासिभमा तपाईँहरूले वाक्यहरू बनाउँदाखेरि यो कुरालाई क्लियरली बुझ्नुहोस् कि हामीले बाईलाई यहाँ प्रयोग गर्छौँ प्यासिभ फर्ममा। Are you understanding, my students? बुझिराख्नु भएको छ?
Yes, sir.
अब हरेक किसिम, just I want to highlight other points over here. Even in modal verb, my students, like it can be completed by them if they work on time. यसरी तपाईँले हरेकको प्यासिभ फर्ममा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यहाँ मैले एउटा तपाईँहरूलाई एउटा प्यासिभ सेन्टेन्स म बनाउँछु, जस्तै तपाईँहरूलाई जस्तै एउटा confusion, someone is knocking at the door. Okay, at the door. Okay, so what is the passive form of this one? Can you speak?
The door is being knocked.
Very good. The door is being knocked, my students. Whenever there is unidentified pronoun, you should not say by somebody, by someone. You should not speak such sentence. यस्तो सेन्टेन्स चाहिँ तपाईँहरूले बोल्नुहुन्न है। जस्तै कसैले ढोका ढकढक गरिरहेको छ, ढोका कसैद्वारा ढकढक गरिँदैछ भनेर भन्दा तपाईँले जस्तै the door is being knocked मात्रै भन्नु पर्यो। तर धेरै विद्यार्थीहरू, म्याक्सिमम 85% स्टुडेन्ट्सहरूले बाई सम वान लेख्नुहुन्छ। त्यो रङ हो। We should not write in such a way. यो म पछि तपाईँहरूलाई प्यासिभ पढाउँदाखेरि डिटेलमा बुझाउँछु यसको बारेमा है। र हामीले सेकेन्ड नम्बर बाईलाई हामीले प्यासिभमा युज गर्छौँ भनेर सिक्यौँ। र थर्ड नम्बरमा हेर्नुहोस्, जस्तै we use by to indicate position. अब हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्, पोजिसन देखाउनको लागि हामीले बाईको प्रयोग गर्छौँ। विद्यार्थीहरू, यहाँ म नेपालीमा बोल्दैछु तपाईँहरूलाई ग्रामर बुझाउनको लागि। जस्तै पोजिसन भनेको near, beside, at the side of, छेउमा, नजिकै होइन भनेर तपाईँले भन्दाखेरि तपाईँले बाईको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै she can sit by me if she wants. यदि उनी चाहन्छन् भने मेरो नजिक बस्न सक्छिन्। यहाँ यो बाई भनेको नियर हो क्या, बिसाइड, एट the side अफको रूपमा हामीले बाईलाई प्रयोग गर्न सक्छौँ। I want to sit by you. His house is by my house, so I can call him anytime. उसको घर मेरो घर नजिकै छ, त्यसकारण म उसलाई कुनै पनि समयमा कल गर्न सक्छु। एकदमै राम्रोसँग बुझ्नुहोस् है। तपाईँ अहिले ग्रामरमा हुनुहुन्छ, intermediate plus basic plus intermediate कोर्सको यो ग्रामर हो। यसलाई तपाईँले राम्रोसँग बुझ्नुपर्छ। हाम्रो ग्रामर क्लास धेरै लामो चल्छ। अब यहाँ हेर्नुहोस् है।
Sir, Sita is sitting nearby me. Is it correct, sir?
Sita is sitting near me or near or by me. You can say Sita is sitting by me.
यो नियर र बाई एकै ठाउँ राख्न मिल्दैन र सर? नियर बाई मी भनेर अलि।
नियर बाई भनेर तपाईँले भन्न मिल्छ, एउटै वर्डमा आउँछ नियर बाई, यस, बट तपाईँले यहाँ नियरको रूपमा बाईलाई प्रयोग गर्नुहोस् अथवा नियरलाई मात्रै प्रयोग गर्नुहोस् है। तपाईँले ठ्याक्कै मैले यहाँ जे भनिरहेको छु नि तपाईँहरूलाई, यसलाई तपाईँले क्याच गरिहाल्नुहोस् के। यो बाईलाई हामीले यसरी प्रयोग गर्न सक्छौँ। He got in accident by my house. He got in accident by my house. यसलाई के भन्छ नेपालीमा? यसको ट्रान्सलेसन के होला भन्नुहोस् त? What do you say? He got in accident by my house.
उनी मेरो घरको नजिक दुर्घटनामा परिन्।
It's very good. अब यसरी हामीले प्रयोग गर्छौँ। र नेक्स्ट वान हेर्नुहोस् है। We use by to indicate a means of transport or a route taken. तपाईँले यात्रा गरेर कुनै गाडी तपाईँले प्रयोग गर्नुहुन्छ, त्यो बेलामा बाईको प्रयोग गर्नुहोस्। र अब यहाँ मैले भन्छु भनेको थिएँ नि, एउटा कुरा भन्छु भनेको थिएँ नि, तपाईँहरूले सम्झाउनुहुन्छ मलाई? सम्झिन सक्नुहुन्छ मैले के भन्छु, के बुझाउँछु भनेको थिएँ? अन र बाईमा के हो कन्फ्युजन?
सर, अन र बाईमा।
अब हेर्नुहोस् है, तपाईँहरूले यहाँ यो कुरा डिटेलमा बुझ्नुपर्छ। जस्तै म तपाईँहरूलाई फेरि पनि यो कुरा हाइलाइट गर्छु। I want to tell you, Let's use on large vehicles on which you can walk, like bus, on the bus. तपाईँ बसमा माथि चढेर बसभित्र हिँड्न सक्नुहुन्छ नि, त्यो अन the बस भयो। एकदम ध्यान दिएर सुन्नुहोस् है। तपाईँले ट्रेनमा चढ्नुभयो, हिँड्न ट्रेनभित्र वरिपरि हिँड्न सक्नुहुन्छ, अन the train भयो। तपाईँ चढेर यताउति हिँड्न मिल्यो भने त्यो अन the train भयो अथवा अन the बस भयो, त्यहाँभित्र तपाईँ हिँड्न सक्नुहुन्छ। तर तपाईँ चढ्नुभयो, यताउति हिँड्न गाह्रो छ, taxi, in taxi, in van, in rickshaw, rickshaw you चाहिँ यो हुन्छ। र अब रह्यो कुरा हाम्रो म्याटर अलिक फरक छ। She is going or she comes on the bus, she comes on the bus हुन्छ। यो आर्टिकललाई ख्याल गर्नु होला। Just I want to write one sentence over here, my students. जस्तै I come on the bus. Okay, just have a look at this sentence. I come on the bus. अब यहाँ I came by bus. Just have a look at this one part. The more you read, the more you get confused. And your confusion is the key to success. You must have confusion. After you get confused, you understand. That's why last time you asked me some questions and I told you that I would make you clear on the day I teach the preposition by. And today is the day I'm teaching on this topic. Let's be clear. र मैले अघि नै तपाईँलाई भने, ठुलो ठुलो साधनहरू जुन तपाईँले यात्रा गर्दा, जुनमा तपाईँ यात्रा गर्दा त्यो गाडीभित्र तपाईँ यताउति हिँड्न सक्नुहुन्छ, on the bus, on the train, त्यो तपाईँले युज गर्न मिल्छ। यात्रा गर्नु भएको छ, साधन प्रयोग गरेर तपाईँले कुनै रुट यात्रा गर्नुभएको छ भनेर अर्थ आउँदाखेरि by bus, I came by bus, तर I came by the bus नभन्नु होला। It's my request for you.
Sir, यसको यो नेपालीमा I come on the bus भने म बसमा आउँदैछु,
म बसमा आउँछु,
बसबाट आउँदैछु भन्ने होइन सर?
बसद्वारा आउँदैछु।
बसमा आउँछु, म बसमा आउँछु। तपाईँले दुईटा कुरा बुझ्नुहोस् के यहाँ, एउटा अन the bus, यहाँ अन बस मात्रै हुँदैन। यो आर्टिकललाई हामीले एकदमै हाइलाइटमा राख्छौँ, यहाँ बुझ्नुपर्छ। I come on the bus, यो बसमा अन किन लाग्यो भने you can walk inside the bus, तपाईँ त्यो बसभित्र हिँड्न सक्नुहुन्छ, त्यस कारणले अन लाग्यो। अन ट्रेन भन्नुहोस्, अन ट्रली बस भन्नुहोस्, होइन? तर यसमा अब त्यो इनतिर नजाउँ हामी। तर तपाईँले जब यात्रा गर्नुभएको छ साधन प्रयोग गरेर भने बाई, एकदम सिम्पल तरिकाले बुझ्नुहोस्। म कारबाट आएँ, I came by car, होइन? She is coming by car, she is coming by car, she is coming on or on bus भन्नुहोस्, she is coming in car भन्नुहोस्, इन ट्याक्सी भन्नुहोस्, in the taxi, in the car, you can say like this. एकदमै यो क्लियर रहनुहोस् है ग्रामर। यस।
इन र बाईमा जुन पनि लाउँदा हुन्छ कारको अगाडि?
होइन, लगाउनु तपाईँले सेन्समा you should depend on, or I mean you should be sure about what is the sense that your sentence is producing. I mean to say that if you have already crossed or I mean you have already done your journey, I mean you have gone somewhere, or you have come to any place by using vehicles. In such a situation, you can say, okay, I came by bus, you can say, I came by car, you can say. तर तपाईँले यहाँ मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, तपाईँले यात्रा गरिसक्नुभयो, यात्रा गरिसकेकोमा बाईलाई प्रयोग गर्नु, सजिलो तरिकाले बुझ्नुहोस्। अथवा यात्रा गर्दै हुनुहुन्छ भने पनि अन the बस, किन अन the बस भयो, किन इन the बस भएन, मैले त्यो बारेमा तपाईँलाई भनिहालेँ। किनकि ती साधनहरू जुनभित्र अथवा ती गाडीहरू जुनमा तपाईँ हिँड्न सक्नुहुन्छ यताउता, अब ट्याक्सीमा कता हिँड्ने, रिक्सामा कता हिँड्ने, होइन, त्यहाँ त हिँड्न मिल्दैन। र अर्को हामी बाइकमा अन बाइक, On cycle, on horse. अब हर्समाथि चढेर यताउति हिँड्ने त सम्भावनै छैन, होइन? On bike. र अर्को एउटा कुरा अन फुट, यो फेरि एकदमै स्मल, अब अन फुट हुन्छ है। I am going on foot, म हिँडेर जाँदैछु भन्दा I am going on foot, I am coming on the bike, you can say. यसरी तपाईँले यसलाई क्लियरली बुझ्नुहोस् यो है। Now let's go to the next one part over here, my students. Like यहाँ हेर्नुहोस् त, we use by to refer the mode of payment. तपाईँले पेमेन्ट गर्नुहुन्छ, कसैलाई पेमेन्ट गर्नुभएको हुन्छ र पेमेन्ट गर्दाखेरि कुन मोडबाट, कुन तरिकाबाट पेमेन्ट गर्नुभयो त? जस्तै तपाईँले भन्न सक्नुहुन्छ, I paid the course of intermediate, I mean, or I paid the fee of my English language class by eSewa. ई सेवाबाट मैले पे गरेँ, क्यासबाट पे, क्यास दिएँ भन्दा by cash. I want to get my salary by cash भन्न मिल्छ। She is asking her money by eSewa भन्न मिल्यो। मोड अफ पेमेन्ट, पेमेन्ट गर्ने कसरी, कुन तरिकाबाट भन्दा ई सेवाबाट, होइन? र तपाईँले जस्तै केबाट त अब केही कुरा किन्दाखेरि तपाईँले डजन भन्नुभयो, I bought apples by kilos, यसरी तपाईँले भन्न मिल्छ। She paid the taxi or tax. She paid the tax by cash. Cash दिइन् अथवा क्यास दिएर ट्याक्स पे गरिन् भनेको यो मोड अफ पेमेन्ट, क्यासबाट, क्यास दिएर कसरी त तपाईँले पेमेन्ट गरेको त्यो कुरालाई प्रेजेन्ट गर्दाखेरि यो तपाईँले बुझ्नुहोस् है त। राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला। यो मैले तपाईँहरूलाई अहिले यसरी सिकाउँदैछु, पछि यसरी नेपालीमा पुरै हुँदैन। तपाईँहरूले अहिले ग्रामर चाहिँ बुझ्नै पर्छ नेपालीमा र अङ्ग्रेजीमा दुवै मिडियममा राम्रोसँग तपाईँले बुझ्नै पर्छ। They will return back to home by 2022. It's very good, Sita. You're right. I will return all money by tomorrow. By tomorrow is very good. Oh, sentence तपाईँले धेरै बनाउनुहोस् है। Now let's go to the next one part, my students. About, okay? About, okay? यो भनेको तपाईँले अब धेरै ठाउँहरू छ हामीले about प्रयोग गर्ने। Okay, like on the subject of somebody, something, in connection with, concerning or regarding. जस्तै तपाईँले बारेमा भन्नुहुन्छ नि, मलाई उसको बारेमा थाहा छैन, I don't know about him. बारेमा भन्दाखेरि तपाईँले अबाउटको प्रयोग गर्नुहोस्। I am trying to collect a lot of information about this new course or new course. You can speak in this way. म तिम्रो बारेमा केही कुरा थाहा पाउन चाहन्छु। I want to know something about you. Okay. Rashmi is doing careless about her study. You are not that one, Rashmi. Okay, Rashmi, if you are here, I'm not telling you. Okay, sometime your name is matching here. यसरी तपाईँले बारेमा भनेर एक नम्बरमा यसरी बुझ्नुहोस् है, on the subject of somebody and something. I don't have knowledge about TikTok. मलाई टिकटकको बारेमा केही पनि थाहा छैन। May I ask you some questions about preposition भन्न मिल्छ। Are you going to teach about pronunciation भन्न मिल्यो। यो about हामीले को बारेमा केही कुरा
Tell me about yourself.
Yes. Do you want to speak, my dear? Please. You can speak over here. It's for you.
Sir, can you tell me about yourself?
It's very good. Can you tell me about yourself? के तपाईँ आफ्नो बारेमा केही भन्न सक्नुहुन्छ? यसरी हामीले बुझ्छौँ एक नम्बरमा है। लेख्ने पनि गर्नु होला। At a time near to or approximately, यो भनेको लगभग झन्डै भन्ने सेन्समा पनि हामीले अबाउटलाई प्रयोग गर्छौँ। जस्तै I will come about 10 o'clock, at about 10 o'clock भनेको झन्डै 10 बजेतिर आउनेछु। नियरली And approximately लगभग 10 बजेतिर आउनेछु, at about भयो। The price of TV is about Rs 50,000. टिभीको मूल्य करिब करिब पनि हामी भन्न सक्छौँ। There are about 50 students in the class. करिब त्यहाँ 50 विद्यार्थीहरू कक्षामा छन् भनेर तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ। Approximately, at a time near to. Okay, this is what you have to understand. केही सेन्टेन्सहरू प्र्याक्टिस गरौँ। I want to tell something about myself. It's very good. It's very good. You can write sentences, my students. I'm in waiting.
He money on clothes.
I'm in waiting of Yes. Very good.
He spent money on clothes about 10,000.
Wow, it's very good. Next one student over here. Can you practice, my student? Can you speak some sentences? The more you speak, the more you learn.
I know little, I know little knowledge about English grammar.
Very good. Yeah, about English grammar. Yes, very good. Next one.
I was about to call you.
Wow, I was about to call you. It's very good. Yeah, I was about to call you. Yeah. And but in this sentence, about the use of about is different. Okay. Anyway, you spoke this sentence. I had written an essay about 300 words. It's very good. यसरी हामीले लगभग झन्डै भन्दाखेरि हामीले करिब भनेर देखाउँदा पनि अबाउटको प्रयोग गर्न सक्छौँ। एप्रोक्सिमेटली, I'm sorry है, यहाँ डबल एक्स भएछ, एउटा एक्स चाहिँ हामीले we have to remove it. यसलाई मैले कट गरिदिएँ है। एप्रोक्सिमेटली लगभग करिब, हामीले करिब भन्दाखेरि पनि हामीले प्रयोग गर्छौँ। We are about 29 students in our class. हाम्रो क्लासमा हामी करिब।
Sir, सर, मैले यो एबाउट र विथको एउटा सेन्टेन्स बनाएको छु sir.
Okay.
Why he tell me about myself with police, sir? Is it correct?
Yeah, you are right, my dear. Next one sentence, please.
यो मैले एबाउट र विथ सँगसँगै कनेक्सन बनाएर एउटा सेन्टेन्स बनाएको थिएँ कि सर, त्यही भनेको।
Yeah, you're right. Okay, so my dear students, अब यो एप्रोक्सिमेटली भन्दा पनि तपाईँले यो लगभग करिब करिब झन्डैको बारेमा यो चाहिँ राम्रोसँग बुझ्नुहोस् है तपाईँहरूले। अब हामी जान्छौँ सम फ्रेजेस। केही फ्रेजेसहरूमा पनि हामी अबाउटको प्रयोग गर्छौँ, जस्तै एन्क्सियस अबाउट, चिन्तित हुनु केही कुराको बारेमा, देशको बारेमा। I am anxious about my country. Doubtful about. Ram is doubtful about his result. ऊ आफ्नो रिजल्टको बारेमा डाउटफुल छ। डाउटफुल अबाउट भनेको उसलाई शङ्का छ केही कुराको बारेमा भन्दा। अब केही कुराको बारेमा चासो राख्दा के भन्ने? Concerned about. I am concerned about this class because I want to learn to be good at English भन्न मिल्यो। They are concerned about English language class. You can speak in this way. Wrong about भनेको गलत, केही कुराको बारेमा गलत हुनु, गलत भएको। I want to know what is wrong about you. Yes, you can speak in this way. Okay, I need to have a look at some sentences that you have written. Yeah, I know nothing about this village. Very good. What are you thinking about? It's very good. This film is about dowry system. Dowry system is very good. Is explaining about preposition. It's very good. We learned about present perfect tense. It's very good, my student. You have written many messages over here. I have read your comments. It's very good. Now let's go to the next one over here. Some phrases. यो फ्रेजेसहरूलाई तपाईँले बुझ्नुहोस् है। जस्तै रङ अबाउट, केही कुराको बारेमा गलत। अब जस्तै what's wrong about you? I want to know what is wrong about it भन्न मिल्यो। क्युरियस अबाउट भनेको केही कुराको बारेमा एकदम उत्साही। She seems to be curious about new project भन्न मिल्यो। उनी नयाँ प्रोजेक्टको बारेमा क्युरियस भएको देखिन्छन्। I don't know anything about him. It's very good. It's very good, Sunita.
Why you angry with me? What's wrong about me?
Yes, you're right, my students. It's very good. Okay. Now let's go to the next one part over here. Like Excited, excited means, like, एकदमै हामी एक्साइटेड भएको होइन, उत्तेजित भएको केही कुरामा होइन, अलि बढी खुसी भएको। It shows that sense, okay? Like she seems to be excited or we are excited about playing football. She is very much excited about IELTS test exam. यसरी हामी सेन्टेन्सहरू बनाउन सक्छौँ। Worried about, worried about भनेको चिन्तित हुनु। Why are you worried about IELTS test exam? You don't need to worry about your exam. Worry about. त्यसपछि noun आउँछ। Dressed about. My mother is fully dressed, about my, sorry, depressed about. My mother is fully depressed about my career. यहाँ depressed about भनेको छ नि, यो depressed about भनेको तपाईँको अलिकति चिन्तित भएको केही कुराको बारेमा, depressed भएको। She is depressed about her result. Okay, in this way तपाईँले you have to make sentences. ल।
Sir.
Happy, yes.
What's wrong with you र what's about you मा के डिफरेन्स छ?
What's wrong with you? What's wrong? तिमीसित के भयो, तिमीलाई केमा के गलत भएको छ भन्दाखेरि तपाईँले प्रयोग गर्नु मिल्यो। What's wrong about you भनेको तिम्रो बारेमा के भयो, के गलत छ र भन्दा सेन्समा तपाईँले प्रयोग गर्न मिल्यो। ह्याप्पी अबाउट भनेको खुसी हुनु, जस्तै we are happy about your marriage, हामी तिम्रो म्यारिजको बारेमा एकदमै खुसी छौँ भनेको यसरी हामीले बुझ्नुपर्ने हुन्छ। Okay, are you thinking about? It's very good. What are you thinking about? It's very good. Next one.
Don't talk about the party.
Don't talk about the party. It's very good sentence. Okay.
What are the
I want to story about my life.
I am concerned about my English language class.
Yes. Okay. One by one. Okay. Motiram Panthi. Yes.
I am concerned.
I want to write a story about my life.
Wait for a while. Okay. Sound. Okay. It's very loud. Yeah, I want to write a story about my life. It's very good. Anita is very much
I don't have any confusion about preposition.
Yeah, it's very good. Anita is very much worried about the exam of Israel.
She is curious about every religion.
Yes, she is curious about every religion. It's very good. Next one.
They are.
She was worried about her husband.
Wow, it's very good sentence. She was worried about her husband. So in this way, you understood about the usage of about. Now let's go to the next one part, into. अब हेर्नुहोस् है, एकदम ध्यान दिएर सुन्नुहोस्। यो into.
Sorry, Sir, एउटा sentence.
Okay.
I will go to home about 7 p.m.
It's very good. म लगभग 7 बजेतिर I will go to home at about 7 p.m. At about 7 p.m. Okay, it's very good sentence. Okay, so my dear students, let's have a look at this one part, use of into. अब हामी into लाई कसरी प्रयोग गर्ने वाक्यमा? Moving to a point within an enclosed surface or volume. यो मैले तपाईँहरूलाई लास्ट टाइम बुझाएको छु। जस्तै तपाईँ अहिले मैले भन्न सक्छु I am in room, I am in bedroom. ल मैले भने I am in the bedroom. अब कोही बेडरुमभित्र छिर्दैछ भने के भन्ने? She is coming into the bedroom. When someone is moving from one point to the next one point within an enclosed surface, if you are coming into the room, then you should use into in your sentence, like go into my room. भनेको रुमभित्र जाऊ अथवा रुमभित्र जानुहोस् होइन। यसरी तपाईँले इन्टु प्रयोग गर्दाखेरि र इन र इन्टुमा तपाईँहरूलाई कन्फ्युजन नहोस् है। मैले just I want to write one sentence over here. म एउटा सेन्टेन्स लेखेर तपाईँहरूलाई सिकाउँछु। जस्तै
Sir, I am going into my room.
Yeah, I'm going into my room. It's very good sentence. म मेरो रुमभित्र जाँदैछु। म मेरो रुमभित्र जाँदैछु। It's very good sentence. Okay.
I'm sitting on the bed.
Yeah, I'm sitting on the bed. You can speak like that. There's no problem. Okay.
Sir, यो बेडमा I am sleeping in my room पनि त भयो नि, होइन sir?
I'm sleeping in Yeah, you can.
भित्र।
I'm sleeping in my room. तपाईँ रुमभित्र तपाईँ केही गर्दै हुनुहुन्छ, त्यो कुरा छुट्टै रह्यो क्या। तपाईँ ढोकाबाट भित्र छिर्दै हुनुहुन्छ भने इन्टु भन्नु पर्यो क्या। जस्तै बिरालो किचनभित्र छिर्दैछ, बिरालो किचनभित्र छिर्दैछ भन्दा के भने cat is entering into the kitchen or cat is going into the kitchen. त्यो मुभिङ जुन त्यो मुभिङ छ नि त्यहाँ मुभमेन्ट हो, त्यो देखाउँदाखेरि हामी इन्टु प्रयोग गर्नु पर्यो। Don't jump into the fire भनेको आगोमा, आगोभित्र हाम नफाल भनेको के।
Go into the class.
Yeah, go into the classroom is very good. It's very good sentence. अब हेर्नुहोस् है, यसमा क्लियर हुनुहुन्छ इन्टु र इनमा। जस्तै तपाईँ भित्र हुनुहुन्छ इन भन्नुहोस्, तर कतैबाट छिर्दै हुनुहुन्छ, if you are coming from outside, I am going into my house. Into my house भनेको ढोकाबाट तपाईँ भित्र छिर्दै हुनुहुन्छ। Indicating a change from as the result of an action. जस्तै my daughter is cutting papers into small pieces. यो चेन्ज देखाएको, पेपरहरू मेरो छोरीले चाहिँ पेपरहरूलाई सानो सानो टुक्राहरूमा काटिरहेकी छिन्, पेपरलाई सानो सानो टुक्राहरूमा काटिरहेकी छिन्। You should fold the napkin into triangle.
Jamin sir, slide नै सेयर भएको छैन।
ओके, अब यसमा हेर्नुहोस् है त राम्रोसँग। Now is it seen, my student?
Slide आएको छैन सर, स्लाइड आएको छैन sir. No sir.
छैन sir.
Wait for a while, wait for a while.
Fell off a ladder.
Yeah.
Please wait for a while, okay? Wait for a while. Let me display over here. I think it is shared. Have you seen this slide?
Sir.
Yes, sir.
Okay. Now, let's go to the next one part, indicating a change. भनेको चेन्ज देखाउने के, कुनै केही गरेको कारणले केही चेन्ज हुन्छ। जस्तै पेपरको टुक्राहरूमा, ट्रायङ्गलमा, वाटर चेन्जेस इन्टु भेपर, पानी चाहिँ बाफमा परिणत हुन्छ। Solid changes into liquid sentence बनाउन सकिन्छ हामीले। यसरी तपाईँले केही कुरामा चेन्ज हुँदाखेरि इन्टुको प्रयोग गर्न सक्नुहुन्छ। अर्को indicating the process with an enclosed space. जस्तै यो अघि नै मैले भनिसकेँ, I am going into the kitchen, म किचनभित्र जाँदैछु। They are putting books into the bag, उनीहरूले ब्याग्सहरूभित्र बुक्सहरू राख्दैछन्। यसरी हामीले बुझ्छौँ। ओके, यो ब्याग्सहरूभित्र राख्दैछन्, it shows movement. Okay, books are being kept or books are being put into the bag. Okay, यसरी तपाईँले इन्टुको प्रयोग गर्दाखेरि जस्तै एउटा मैले सुरुमा माथि हेर्नुहोस्, moving to a point within an enclosed surface or volume. Okay, चाहिँ तपाईँ कतै जाँदा go into my room, don't jump into the fire, केही कुरा माथि, केही कुराभित्र, केही कुराभित्र, she dived into the swimming pool भनेको स्विमिङ पुलमा उनले डाइभ गरिन् भन्ने सेन्समा हामी प्रयोग गर्न सक्छौँ। इन्डिकेटिङ the process, यो मैले तपाईँहरूलाई सिकाइहालेँ होइन। जस्तै तपाईँ कतैबाट आउँदाखेरि जाँदाखेरि क्लोज एन्ड इन्क्लोज स्पेसमा तपाईँ जाँदाखेरि तपाईँले इन्टुको प्रयोग गर्नुपर्छ। अर्को अन टु छ। यो अन टु भनेको कस्तो भन्दाखेरि एकदम ध्यान दिएर सुन्नुहोस् है। जस्तै moving to a point on a surface भनेको सर्फेसमा नै चलिरहेको। जस्तै तपाईँले move the pen on to the second shelf, water is dripping on to the floor, cat is running on to the table भनेको टेबल माथि मुभ भइरहेको के, मुभिङ भइरहेको, एउटा पोइन्टमा मुभिङ भइरहेको। The baby is playing on to the table भनेको टेबलमाथि। Water is dripping on to the floor भनेको फ्लोरमा वाटर मुभ गरिरहेको छ। मुभिङ देखाउँदाखेरि, मुभमेन्ट देखाउँदाखेरि हामीले अन टुको प्रयोग गर्छौँ। केही कुरामाथि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। A group of students ran onto the pitch. You can make such sentences. यो तपाईँले क्लियरली बुझ्नुहोस्। नेक्स्ट वान थ्रु हेर्नुहोस् त, थ्रु भनेको हुँदै, हुँदै, थ्रु भनेको हुँदै। जस्तै तपाईँले I am coming to Kathmandu through Mugling, म मुगलिन हुँदै काठमाडौँ आउँदैछु। She went to village through my village, उनी मेरो गाउँ हुँदै गाउँ गइन्। भनेको moving or passing from one side to another, एउटा साइडबाट अर्को साइडमा पास हुनु होइन। म मुगलिन हुँदै आउँदैछु भन्दाखेरि त तपाईँ गाउँबाट आउँदै हुनुहुन्छ, मुगलिनको बाटो हुँदै पास गर्नुभएको छ, पासिङ तपाईँको त्यहाँबाट त्यो हुँदै तपाईँ हिँड्नु भएको छ। He was entering through the window भनेको विन्डो हुँदै, झ्यालबाट भनेको झ्याल मार्फत अथवा झ्यालबाट। Kaligandaki river flows through my village भनेको मेरो गाउँ हुँदै बग्छ। A mouse is coming through the hole भनेको होल हुँदै अथवा होलबाट, होल मार्फत भन्नुहोस् अथवा होल हुँदै, होलबाट बाहिर आउँदैछ भन्दाखेरि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नर्मल्ली हामी स्पिकिङमा थ्रुलाई धेरै प्रयोग गर्छौँ। And the one part use of from, यो फ्रम भनेको बाट, हेर्नुहोस् है, बाट जस्तै place or direction from which something or somebody starts, like यहाँबाट त्यहाँबाट भन्दा I am from Kusma district भनेको म कुस्मा डिस्ट्रिक्टबाट आएको हुँ, म कुस्मा डिस्ट्रिक्टबाट आएको हुँ। Has the bus from Kaski arrived? There must be question marks, okay? Here must be question marks, my students. It is interrogative sentence. Okay, so has the bus from Kaski arrived? चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। I traveled from Pokhara to Kathmandu भनेको यहाँबाट त्यहाँ भन्दाखेरि I come from Gangabu. This is how you should use. Okay, here indicating the time at which something starts. Like I'm going to stay on leave from tomorrow. भोलिबाट देखि भन्दा सिन्स हुन्छ है। फेरि कहिलेकाहीँ हामीले कुनै एउटा टाइमबाट केही कुरा सुरु हुन्छ, जस्तै म भोलिबाट लिभमा बस्दैछु। यसरी हामीले टाइमलाई पनि प्रयोग गर्न सक्छौँ। र indicating who sent or gave, कसले दियो र कसले पायो। जस्तै a message from my uncle, I received a message from my uncle भनेको अङ्कलले पठाएको म्यासेज मैले प्राप्त गरेँ, अङ्कलबाट मैले म्यासेज प्राप्त गरेँ। I have just received call from Anuj, मैले अनुजबाट भर्खरै मैले कल रिसिभ गरेको छु भनेर भन्दा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसमा क्लियर रहनु होला है यो। जस्तै अब यहाँ हेर्नुहोस्, इन्डिकेटिङ अ कज, जस्तै केही कुराको कारण देखाउनलाई के, जस्तै I am suffering from common cold भनेको कमन कोल्डबाट म सफर गरिरहेको छु, कमन कोल्डबाट चिसोबाट म सफर गरिरहेको छु। They are suffering from COVID-19 भनेको उनीहरू कोभिड-19बाट सफर गरिरहेका छन्। अब यो डिजिजमा विशेष गरी युज हुन्छ। I suffered from common cold for 7 days, म 7 दिनसम्म चिसोबाट सफर गरेँ। यसरी तपाईँले फ्रमलाई एउटै बाटो मात्रै भनेर नबुझ्नुहोस्, धेरै तरिकाहरूमा हामीले बुझ्न सक्छौँ फ्रमलाई। जस्तै एउटा छ place or direction from which somebody something starts, एउटा पोइन्टमा तपाईँले यसलाई बुझ्नु पर्यो। Next one point, indicating the time at which something starts, next one पोइन्टमा जस्तै भोलिबाट पर्सिबाट भन्दा, तर यहाँ सिन्सको तपाईँले प्रयोग गर्नुपर्छ, हिजोदेखि भनेर भन्न थाल्नुभयो भने।
Indicating who sent or gave, कसले पठायो, कसैले पठायो। जस्तै I am in waiting for a message from my uncle भनेको अङ्कलबाट पठाएको म्यासेजको पर्खाइमा छु। यसरी तपाईँले यी सेन्टेन्सहरू प्रयोग गर्न सक्नुहुन्छ। यसरी यी वाक्यहरू बनाउँदाखेरि तपाईँले यी प्रिपोजिसन्सलाई युज गरेर बनाउनु पर्ने हुन्छ। र हामी भोलि सिन्स र फरको बारेमा।
सर, एकचोटि अन्टुको भनिदिनु न।
Okay, wait for a while. Okay, onto भनेको कस्तो भने तपाईँको जस्तै कुनै सर्फेसमा केही कुरा घुमिरहेको छ, चलिरहेको छ क्या। जस्तै the cat is you know or cat is moving on to my table भनेको टेबलमाथि मुभ गरिरहेको छ। My small daughter is dancing on to the table भनेको टेबलमा नाचिरहेकी छ। Move the pen on to the table भन्नुहोस्, केही कुरामाथि, अन टु the floor भन्नुहोस्, मुभ गरिरहेको छ। अब यहाँ तपाईँले जस्तै केही कुरामाथि मुभ गरेकोमा जस्तै तपाईँले अन टु प्रयोग गर्नु पर्यो र मुभ नगरिकन राखेको कन्सटेन्ट भएको कुरा स्टिल, जस्तै I have a marker pen on my table, मेरो टेबलमा मार्कर पेन छ भन्दा, टेबलमा मार्कर पेन छ भन्दा अन my table. अब तपाईँले my small daughter is playing on to the table भनेको टेबलमाथि खेलिरहेकी छिन्, मुभिङ भइरहेको छ क्या। मुभिङ हुँदाखेरि अन टूको प्रयोग गर्नुहोस्। Are you clear, my students? यसमा क्लियर हुनुहुन्छ?
Yes, sir.
केही कुराहरू सोध्न चाहनुहुन्छ? Do you want to ask me? Now I'm going to start next one class. And tomorrow I will teach you about the uses of since and for. हामीले सिन्स र फरलाई कसरी प्रयोग गर्ने, यो धेरै विद्यार्थीहरूमा कन्फ्युजन हुन्छ सिन्स र फरको, र यो च्याप्टरको बारेमा म तपाईँहरूलाई भोलिको क्लासमा सिकाउँछु। Thank you so much for joining this class. र तपाईँहरूलाई सक्दो धेरै नेपाली बोलेर कसरी बुझाउन सकिन्छ, मैले त्यसमा कुनै कसुर छोडेको छैन अथवा कुनै मैले ल्याप्सेस छोडेको छैन। तपाईँहरूलाई सक्दो बुझाउने प्रयास गरेको छु र तैपनि तपाईँहरूले यो ग्रामरलाई बुझ्न सक्नु भएन भने मलाई भन्नु होला, म तपाईँहरूलाई फेरि पनि यो क्लासको रिभाइज गरेर हुन्छ अथवा अर्को क्लास गराएर हुन्छ अथवा अर्को क्लासमा तपाईँलाई ट्रान्सफर गरेर हुन्छ, म तपाईँलाई बुझाउँछु। This much for today, my students. र I see some students of advanced course over here. I request them to rejoin my, okay, please let's rejoin, my students.